सम्पूर्णमा नमस्ते, म चाहिँ उपेन्द्र पौडेल र आज चाहिँ हाम्रो यो भोइस अफ एक्जिस्टेन्सको चाहिँ सातौँ एपिसोडमा हामी चाहिँ प्रवेश गरिसकेका छौँ र सातौँ एपिसोडसम्म आउँदाखेरि चाहिँ हामीले चाहिँ एउटा जुन कन्टेन्टहरू समाजमा भएको अन्यल परेको कलाहरू, त्यसै गरी चाहिँ एउटा समाजलाई उन्नत दिशातर्फ लाने कुराहरू भए र विभिन्न फिल्डको चाहिँ व्यक्तित्वहरूलाई ल्याएर चाहिँ यो पोडकास्टको माध्यमबाट चाहिँ एउटा सामाजिक क्षेत्रमा चाहिँ विभिन्न प्रकारका ज्ञान गुणका कुराहरू एउटा सिक्ने मौका दर्शक महानुभावहरूलाई चाहिँ हामीले प्रदान गरिरहेको छौँ। र यो चाहिँ हामीले एपिसोड बनाउने क्रममा आजको हाम्रो सातौँ एपिसोडमा चाहिँ हामीले कानेपोखरी गाउँपालिका रमाइलोमा चाहिँ इन्चार्ज बनेर आउनुहुने हाम्रो प्रहरी नायब निरीक्षक प्रणानी चन्द्रकुबेर अधिकारी सरलाई चाहिँ हामीले यो पोडकास्टमा ल्याइसकेका छौँ र उहाँसँग चाहिँ आज हामी कुराकानी गर्नेछौँ। सर, तपाईँको परिचयबाटै सुरु गरौँ न त।
नमस्ते, मेरो नाम चन्द्रकुबेर अधिकारी। मेरो चाहिँ घर शङ्खसभा मामलिङ गाविस वार्ड नम्बर 1, अहिले हाल चाहिँ धरदेवी नगरपालिका 4। र म चाहिँ जागिरको सिलसिलामा अहिले जिल्ला प्रहरी कार्यालय मोरङमा कार्यरतको समयमा 5 महिना अगाडिदेखि चाहिँ अहिले यस रमाइलो कानेपोखरी गाउँपालिका वार्ड नम्बर 6 को रमाइलो चौकीमा चाहिँ 5 महिनादेखि कार्यरत चाहिँ अहिले अवस्थामा रहेको छु।
हजुर सर, भने पछाडि जुन 5 महिना अगाडिदेखि चाहिँ रमाइलो प्रहरी चौकीमा तपाईँ चाहिँ इन्चार्ज बनेर काम गरिरहनु भएको छ होइन त सर?
हजुर, म अहिले 5 महिना अगाडिदेखि चाहिँ आएर यहाँ राज्यले दिएको जिम्मेवारी चाहिँ मैले चाहिँ अब यहाँको शान्ति सुरक्षा अपराध नियन्त्रण सम्बन्धी सम्पूर्ण यहाँ चाहिँ 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर वार्डको एरिया इलाकाभित्र कुनै पनि समस्या प्रहरीले गर्नुपर्ने काम कर्तव्य गर्नको लागि चाहिँ म यहाँ अहिले कार्यरत अवस्थामा रहेको छु।
हजुर, जस्तै मैले सुरुवाती चरणमै एउटा बाल्यकाल त रमणीय नै हुन्छ होइन सर?
हजुर हजुर।
हजुरको चाहिँ एउटा प्रहरी अहिले हुनुहुन्छ, तपाईँको पनि विगतको दिनमा चाहिँ एउटा बाल्यकालको अवस्था, बाल्यकाल चाहिँ कसरी बित्यो त सर? अनि
मेरो बाल्यकाल चाहिँ मेरो जन्म चाहिँ शङ्खसभाको मामले पिता जगतबहादुर अधिकारी र माता लीलादेवी अधिकारीको कोखबाट म 3 भाइ छोरामध्ये माइलो चन्द्रकुबेर अधिकारी, जेठो गोविन्द अधिकारी, माइलो कान्छो वीरेन्द्र अधिकारी, दिदीबहिनी 4 जना, तुलासा अधिकारी, कोपिला अधिकारी, कल्पना अधिकारी, विमला अधिकारी। र मेरो बाल्यकाल चाहिँ म 2036 7/10 मेरो चाहिँ जन्म शङ्खसभा उहीँ ऐजन स्थित भएको। र मैले आफ्नो बाल्यकाल चाहिँ उहाँ नै अब एउटा बुवाहरू आमाहरू पनि अब खेती किसानै गर्नुहुन्थ्यो। अब किसानको जीवन पहाडमा बस्दाखेरि अब त्यही हो, धुलो धुवाँ पानी झरी बादल घाँस दाउरा भारी यस्तै खेती किसान गरेर नै मेरो जीवन यापन भएको।
हजुर
हाम्रो पालामा त्यस्तो कुनै अहिलेको जस्तो 21औँ शताब्दीमा हुनुपर्ने जति सेवा सुविधाहरू केही पनि थिएन, फोन शुद्ध थिएन हाम्रो पालामा, हाम्रो बाटोघाटो पनि थिएन। त्यस्तै कुनै पनि काम गर्दा हिँडेरै मात्रै काम हुन्थ्यो, बल्कोमै काम हुन्थ्यो, काँधमा बोक्ने, भारी बोक्ने, अब गाईबस्तु हेर्ने, अब भ्याएको बेला स्कुल जाने, काम गरेन भने अब घरमा समस्या आउने, अब काम पनि गर्नुपर्ने, 2 देखि 3 घन्टाको बाटो लगाएर कुद्ने, अब पहाडको बाटोमा 2-3 घन्टा लगाएर खेतीपाती गर्नुपर्ने, अब खानाहरू भने यस्तो कस्तो कुनै नास्ता पानी खालि मकै भटमास खाने, यस्तै यस्तै।
हजुर
अब मिठो खाना भनेको त हामीलाई चिउरा हुन्थ्यो, अनि चाम्रे पकाइदियो हामी खुसी हुन्थ्यौँ।
हजुर
स्कुलबाट आउँदाखेरि हामीलाई भोक लाग्थ्यो, खाजा बनाइदियो, कसैले बनाएर भ्याउँदैन थियो, कसैले घरमै भ्याउँदैन थियो। बिहान 8 बजी खाएको यति पहाडको खाना खाएपछि बेलुकाको चाहिँ 7 बजीतिर आउँदासम्म भोकै हुन्थ्यो। अनि आएर चाहिँ अब गलेर निदाइन्थ्यो, स्कुल जाँदा निदाएर पछाडि बसिन्थ्यो। त्यो सुनेकै भरमा पढेको, कुनै कसैले ट्युसन पढाएको नि होइन, हामीलाई देखेर सुनेर यो सुनेका भरमा किताब हेरेका भरमा मैले रेगुलर म शारदा मावि पढेँ 5 क्लाससम्म।
हजुर
त्यहाँ 5बाट 6देखि रामेश्वर माविमा पढेँ।
हजुर
रेगुलर पढ्दै आएपछि यस्तै दिनचर्या यस्तै दुःख सुखमै अब हामीसँग पैसा हुँदैन थियो, केही हुँदैन थियो। हामी 2 घन्टा लाएर 2 दिन 3 दिन लाएर 200 रुपियाँ कमाउनलाई हामी बसन्तपुरसम्म आएर कसैको केही काम गरिदिएर अथवा कसैको मतलब केही सामान ल्याइदिएर 200 कमाउनको लागि हामी 3 दिनसम्म लाएर घर छोडेर हिँड्थ्यौँ। 200 हुँदा हामी धेरै खुसी हुन्थ्यौँ। त्यस्तो त्यस्तो तरिकाले जीवनयापन भयो। राम्रो हामीले लगायौँ पनि, राम्रो खायौँ पनि, पहाडमा दुःख थियो।
हजुर
त्यस्तै गरेर जति धनी मेरो बुवा पहिले चाहिँ अब प्रधान पञ्च हो, हजुरबाहरूको अब भनौँ न त्यहाँको मुखियाहरू हुनुहुन्छ, तैपनि अब पहाडको दुःख कसै गर्नै पर्थ्यो।
हजुर, पहाडको ठाउँ। हजुर
त्यसरी जब मैले 2053 सालमा रेगुलर एसएलसी पास गरेर सेकेन्ड इयर पास गरेपछि म काठमाडौँ पढ्न आउँदा अनि मात्रै मैले सहर बजार घुमेको, अनि मात्रै मैले अरू यो सहर बजार गाडीहरू देखेको मैले, नत्र भने मेरो चाहिँ 18 देखि 19 वर्षसम्म मेरो चाहिँ पहाडमा एकदम अब त्यति बेला बाटोघाटो केही नै थिएन। हाम्रो पालामा 36 अब 55-56 सालमा विकास पनि केही पनि भएको थिएन।
हजुर।
सामान्य यापन जीवनयापन मेरो बाल्यकाल बितेर धेरै दुःखहरू अहोरात्र दिनरात घर झरी बादल घाँस दाउरा यस्तै यस्तै दुःख गरेर दुःख दुःख गरेर नै पसिना पसिना बगेर नै जागिर पनि पसिना बगाएर नै खाइयो। एक वर्ष ट्रेनिङ गरियो त्यस्तै यस्तै। जब यो अहिले हल्दारबाट असै भएपछि मात्रै अलिकति नभए दुःखै दुःखैमा अहिलेसम्म सङ्घर्षै गरिरहेको छु।
हजुर। हजुर हजुर। जस्तै तपाईँले भन्नुभयो नि पहाडबाट चाहिँ यता तल चाहिँ भारी बोकेर 200 रुपियाँ कमाउनको लागि म चाहिँ तल झर्थेँ भन्नुभयो, केही कारण थियो र त्यसको केही?
कारण थिएन, अब पैसा हामीसँग प्रशस्त, अब माग्दा दिनुहुन्थ्यो बुवा आमाले, अब पैसा त्यही त हो नि, अब किसानहरूसँग पैसा हुन्थ्यो होला, तर हामी पैसा माग्न सक्दैन थियो। 200 भनेको हामीहरूलाई अहिले 2 लाख जस्तो हुन्थ्यो।
हजुर।
अन्त 200 भएपछि हामी अब यसो टिफिन टाइममा चाक्साला भन्ने पाउँथ्यौँ, हाम्रो पालामा त सखरको लुडो बनाउँथ्यो।
हजुर हजुर।
त्यो चाक्सालाहरू खानाको लागि अरू 4 आना 8 आना 4 आनाको यति लामो चाक्साला दिन्थ्यो। त्यो 4 आना 8 आना पैसा पनि हामीसँग प्रायः अब दिनु हुँदैन थियो, मागिँदैन थियो भनौँ न।
हजुर हजुर।
अनि अब धेरै अब हामी 7 जनाको परिवार, 7 जना छोराछोरीलाई बुवा आमाले सब पैसा दिनुहुन्न थियो। भात चाहिँ अब जे जति खायो भने जे जे खाने, तर पैसा दिने चलन थिएन।
हजुर।
200-300 भन्दा हामीहरूलाई ठुलो कुरो हुन्थ्यो। लुकी लुकी गएर हामी चाहिँ बाध्यता थिएन, लुकेर गएर साथीसँग गएर केही सामान बोकेर ल्याइदिन्थ्यो, लुकी लुकी ल्याएर अनि सामान बोके बराबर 200 रुपियाँ दिन्थ्यो र त्यसैमा त्यस्तै जीवन, त्यसमा खुसी हुन्थ्यौँ हामी।
हजुर। हजुर। भने पछाडि एउटा बाल्यकाल चाहिँ जुन परिवारको तर्फबाट चाहिँ अब पहाडको ठाउँमा त अलिकति विकटै हुन्छ, प्रशस्त मात्रामा चाहिँ खाद्यान्नहरू अब यता तराईको जस्तो त हुँदैन नि त सर। त्यो भएर चाहिँ सङ्घर्ष चाहिँ खाना त्यो चाकसालाको लागि पनि गर्नुभयो तपाईँले, होइन त?
हजुर हजुर, एकदम खाना अब हाम्रो पाला त्यति बेला एकदम त्यति बेलाको अहिलेको एकदम चल्तीको नस्ता खाजा भनेको चाक्साला, त्यो सखरलाई पकाएर त्यसको लामो चाहिँ यस्तो खुँदो जस्तो अथवा यसको चाहिँ बनाउँथे। अब त्यो सबैले खान्थे। अब आफूसँग पैसा नहुँदा हेरिबसिन्थ्यो।
हजुर।
अनि पैसा कहाँबाट ल्याउँछौँ त्यो भनेर साथीसँग सोद्धाखेरि हामीले के के गर्थ्यौँ, कुखुरा बेच्थ्यौँ, के के बेच्थ्यौँ। कहिलेकाहीँ बुबाले आज 4 आना पैसा खुसी हुन्थ्यो हामीलाई। अब माग्दाखेरि एक दिन दिनु भने 7-8 दिन दिनुहुन्न थियो।
हजुर।
पैसा कमाउने माध्यम हामीसँग केही पनि थिएन, केही बेच्ने पनि थिएन। बेच्ने भन्नाले थियो तर बेच्ने हाम्रो त चलन थिएन, घरको त अन्न बेच्दैन थियौँ हामी। अब यो 200-300 पैसा एक दिन दुःख दुई दिन दुःख गर्दा 400 400 200 300 हुन्छ भने लुकेर हामी जान्थ्यौँ।
हजुर।
भागी भागी गएर चाहिँ एक दिन गएर म बसन्तपुरमा गएर बस्थ्यौँ। बसन्तपुरबाट भारी के सकिन्छ भारी मजाले बोकेर लिएर आयो। अनि त्यसपछि बिचमा शनिसरेमा आएर मुडेमा आएर बस्यो राति चिसामा।
हजुर।
अनि गुन्द्रुक पकायो, के पकायो त्यहाँको अब पकाएर अनि खायो। अनि साथीसँगै भारी बोकेर लुकी लुकी त मामलिङमा पढ्ने साथीभाइले देख्छन्, रात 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 हामी बाटो कटेर अनि चैनपुरमा लगेर गोदाममा लगेर त्यो साझामा लगेर चामल सामल के दिन्थ्यौँ, मल बोक्थ्यौँ। अनि त्यसपछि पैसा दिन्थ्यो। अनि आएर चाहिँ मजाले चाहिँ अनि त्यहाँबाट चाहिँ 1 2 3 4 महिना चाहिँ मजाले चाक्साला खान्थ्यौँ।
हजुर। भने पछाडि सानैदेखि चाहिँ तपाईँ एकदम मेहनत गर्नुहुँदो रहेछ केही कुराको लागि, होइन?
मैले काम नजानेको नसिकेको पहाडमा केही छैन। अब हामीलाई घिउ खान मन लाग्यो भने अब गाईबस्तु आफ्नो घरमा छैन भने अर्कामा दिनभरि खेताला गयो अनि एक माना घिउ दिन्थे। अनि त्यो घिउ ल्याएर अनि गोठामा बसिन्थ्यो खेतामा अनि खाइन्थ्यो। त्यसरी पनि गरियो। खानाको लागि चाहिँ खाना म धेरै कुरा अब पहाडको अब धेरै अब अलिकति खाना मन पराउने जे कुरा पनि त्यसले गर्दाखेरि अब के छ त उपाय भन्ने दुःख गर्न सङ्घर्ष गर्न नडराउने म रात दिन 24 घन्टा खट्ने मान्छे म पहिलेदेखि नै।
त्यसरी पनि। हजुर। हजुर हजुर। जस्तै मैले तपाईँलाई रमाइलो प्रहरी चौकीमा आए पछाडि प्रायः जस्तो तपाईँलाई म याद गरिरहेको हुन्छ क्या सर।
हजुर,
तपाईँले चाहिँ एउटा निधारमा टिका चाहिँ लगभग प्रायः जस्तो मैले देख्दाखेरि तपाईँले लगाइराख्नु भएको हुन्छ। यो चाहिँ के एउटा चाहिँ धार्मिक आस्था हो कि के कारण छ र तपाईँले चाहिँ एउटा शिरमा चाहिँ जुन भगवान्को प्रसाद स्वरूप टिका चाहिँ लगाइरहनुहुन्छ त सर? अनि
यो मेरो हजुरले एकदम राम्रो प्रश्न सोध्नुभयो, यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब हामी यो हिन्दू संस्कारमा एउटा जन्मिसकेपछि हाम्रा बाबुबाजे कुलपितृहरूले पनि यो गरिएको चलनलाई अवश्य मैले चाहिँ अनुसरण गरेर आफ्नो रीतिरिवाज परम्परालाई किन टिका लगाइन्छ भन्ने कुरा सानै उमेरदेखि घरमा पूजापाठ हुन्थ्यो। अनि मैले टिकाको बारेमा पनि अध्ययन गर्थेँ। मलाई एक दिन अनुहारमा एउटा टिका लगाइएन भने दिनभरि मलाई खल्लो हुन्थ्यो, खल्लो फिलिङ हुन्थ्यो। अनि म टिका चाहिँ जहाँबाट भने यो रातो भनेको शक्तिको प्रतीक हो, यो देवी दुर्गाको चाहिँ प्रसादी हो, यो शक्तिको कसैले पनि यसरी नजर लगाउने शक्ति कसैले पनि केही परास्त गर्न सक्दैन भन्ने कुराहरू पनि भयो सानो सानो।
हजुर।
अहिले चाहिँ बुझ्दाखेरि यो हाम्रो निधारको बिच चाहिँ सहस्र चक्र, 7 चक्रमध्ये एक चक्र चाहिँ हाम्रो एउटा शरीरको यो चलाउनेवाला चाहिँ हाम्रो जस्तो गाडीलाई ड्राइभरको रूपमा चाहिँ हामीले एउटा गाडी करोडको गाडी अरबको गाडी किने पनि चलाउने ड्राइभर हुन्छ भने त्यस्तै हामीलाई यो शरीरलाई चलाउने पनि हामीलाई एउटा चाहिँ एउटा यस्तो यस्तो एउटा सोल पावर अथवा यसलाई सोल पावर भनौँ या यसलाई चाहिँ आत्मा भनौँ वा यसलाई चाहिँ एउटा चाहिँ के शक्ति भनौँ न, यो एउटा हाम्रो शरीरमा एउटा आत्मा भन्ने यो अजर अविनाशी अजन्म यो चिज छ।
हजुर।
जस्तो अब हामी मरेर गयो भने त आत्माले शान्ति पाउँछ अरे, आत्मा त मर्दो रहेनछ।
हजुर।
अनि अब मान्छे यहाँ मर्दा नि स्वर्ग गयो भन्छन्, अथवा यो आत्माले जेमा नि शान्ति पाउनको लागि हाम्रो यो यसलाई मेमोरीको रूपमा लिएर जे काम हामीले राम्रो काम दिनभरि गरेको नि यहीँ हामीलाई रेकर्ड भयो, नराम्रो काम गरेको नि यहीँ रेकर्ड हुन्छ। अनि यो शरीरलाई जस्तो यो आत्मा र परमात्माको कनेक्सन गरेर यो पावरफुल यसमा खिच्नको लागि, शक्ति खिच्नको लागि चाहिँ यो भगवान्ले पनि सबैको टिका हेर्नुपर्छ। त्रिपुण्डी टिकाहरू बिचमा चाहिँ श्री टिका लगाएको हुन्छ। यो श्री टिका लगाउनाले यसको नियम छ, यसको मर्यादामा रहनुपर्छ।
हजुर।
मैले त बाल्यकालदेखि नै टिका लगाएँ, यसको मर्यादामा थिएन, म खालि जान्थेँ जहाँ पनि रातो टिका लगाइरहन्थेँ। तर अहिले चाहिँ मैले श्री टिका, म अहिले श्री वैष्णव पनि भएँ। म यो जागिर खाएर मलाई यो सम्भव छैन के छैन भने त मानिससँग असम्भव भन्ने संसारमा के मानव हामी एउटा देवात्मा हौँ हामी।
हजुर हजुर।
अब जस्तो हामीले गराउन असम्भव भन्ने रहेनछ। म चाहिँ भगवान्प्रति असाध्यै आस्था राख्ने भएकोले गर्दाखेरि म श्री टिका पनि लाउँछु, म ओम शान्तिको पनि ब्याजधारी हो। त्यसपछि म भगवान् भनिसकेपछि म मेरो सारा संसार बरु भगवान्को लागि मेरो बिहान 3 बजीदेखिको 6 बजीसम्म टाइम हुन्छ, बेलुकाको पनि मेरो त्यति नै टाइम हुन्छ।
हजुर।
र यो मैले चाहिँ यो शरीरमा चाहिँ यो चलाउने एउटा शक्तिलाई, शक्ति पावरको लागि, एउटा शक्तिको लागि सहस्त्र चक्रलाई हामी भाग्य हिर्काउँदा पनि यहीँ हिर्काउँछौँ, नमस्ते गर्दा नि हामी यतै गर्छौँ।
हजुर। हजुर। हजुर।
केही भयो भने आफै यतैतिर जे कुरा पनि हाम्रो ब्रेन एउटा चाहिँ कम्प्युटर एउटा जुन एउटा यो स्टोरेज पावर यहाँनिर एउटा जुन हाम्रो शक्ति केन्द्रलाई चाहिँ हामीले चाहिँ यसलाई शक्ति केन्द्रको रूपमा राख्नको लागि एकदम जति बेला पनि यहाँ आत्मासँग टिक्न, यो टिका भनेको नै आत्मिक शक्ति, हामी आत्मा रछौँ भन्ने कुरामा आत्मिक शक्ति टिक्नको लागि निराकार पनि ज्योति स्वरूप हुन्छ, सानो टिका लगाउने बिन्ती। तर मैले चाहिँ यो राज टिका भन्छ यसलाई, राज तिलक भन्छ। राज तिलक भनेको राजले पनि राजाको पनि रजै बन्ने। अनि यो तिलक लाउँदा चाहिँ शक्ति अथवा आफूलाई चाहिँ एउटा भगवान्प्रति आस्था, यो कतै मेटियो भने पनि अथवा कहीँ देखिएन भने दिनभरि ऊ हुन्छ भनेर एउटा आफ्नो फिलिङ, आफ्नो कर्तव्य, आफ्नो निष्ठा हरेकको एउटा टिका लगाउँ।
हजुर। हजुर।
यसमा चाहिँ आत्मिक शक्ति होस् आत्मालाई चाहिँ, जस्तो हाम्रो सहनशीलता, जज गर्ने शक्ति, सामना गर्ने शक्ति, फेस गर्ने शक्ति, कन्ट्रोलिङ पावर। जस्तो मैले तुरुन्तै यो केही कुराको डिसिजन दिन सकिनँ भने मान्छे त्यही भएर मेन्टली हुन्छ, डिप्रेसन हुने, स्ट्रेस हुने, विभिन्न चाहिँ मान्छेले चाहिँ आफूले गर्न सक्ने काम नसकोस् भनेर यसलाई चाहिँ आत्मालाई कतै दखल नहोस् भनेर आत्मा शक्तिको लागि शान्ति, पवित्र, आनन्द, प्रेम, हामी चाहिँ शान्त स्वरूप, हाम्रो स्वधर्मै के रहेछ, शान्ति रहेछ।
हजुर। हजुर।
हाम्रो जतिसुकै अप्ठ्यारो बाधा अवरोध परे पनि हामीले हाम्रो धर्मै शान्ति हो। हामी कहिले अशान्ति दुःख चाहँदैनौँ, हिंसा चाहँदैनौँ। त्यो भएर हामी लास्टमा मिलेर शान्ति चाहन्छौँ। त्यो भएर शान्तिको लागि चाहिँ एउटा शक्ति फिलिङ होस् भनेर भगवान्सँग आत्मा र परमात्मा हाम्रो जस्तो शिवलाई पनि निराकार पिता भनिन्छ, त्यही उहाँसँग एउटा आत्मा, हाम्रो आत्माको पिता निराकार शिव बाबा हुनुहुँदो रहेछ। त्यही भएर उहाँलाई नै आधार मानेर मेरो इष्टदेव नै मेरो शिव बाबा, निराकार बाबा शिव बाबा भनेपछि मेरो सर्व, मैले जागिर छोडेर पनि उहाँ नै शरणागति हुने आशा छु।
हजुर।
अब ब्रह्म देवता न विष्णु देवता न शङ्कर देवता न भने जस्तै शिवलाई नै मैले आधार मानेर म शरीरले उहाँलाई सम्पन्न गरेर मलाई रङ्गमञ्चमा काम गर्न पठाएको। म राम सकेसम्म मैले दिनभरि पनि यो टिका लगाएपछि, जस्तो यो ड्रेस लगाएपछि मैले रक्सी खान हुँदैन, जाँड खान हुँदैन, नराम्रो बोल्न हुँदैन, अरूलाई अपराध सोच्नु हुँदैन, अरूलाई भलाइ चाहे जस्तै यो लगाइसकेपछि पनि मैले अरूलाई कल्याण सोच्ने, अरूको भलो सोच्ने, अरूको राम्रो सोच्ने भनेर आफ्नो स्वधर्मको लागि चाहिँ यो मेरो जति बेला पनि म हिँड्दा पनि बाटोमा बोकेर झोलामा बोकेर नि आफ्नो टिका चाहिँ स्वधर्म बाँचुन्जेल र मरेपछि नै हामीलाई यो नुहाइधुवाइ गरेर यो टिका लगाइदिएर हामीलाई चाहिँ दाह संस्कार गर्ने भएकोले गर्दा यो चाहिँ मैले आफ्नो एउटा स्वधर्मको लागि चाहिँ मैले यो लगाएको हो।
हजुर।
यसमा चाहिँ मेरो आफ्नै भनौँ न मेरो एउटा प्रेरणा थियो, यसमा मलाई धेरै ठुलो आश थियो र मैले यसमा चाहिँ मेरो जीवनै यसमा समर्पण गरेको छु र टिका चाहिँ मेरो दैनिकै हुनुपर्छ भन्ने मेरो आस्था हो, यही कारणले लगाएको टिका।
हजुर। भने पछाडि एउटा टिका लाउनुको उद्देश्य पनि क्लियर छ भनौँ न, होइन त सर?
हजुर
अनि जस्तै तपाईँको एउटा जुन
हजुर
युवा अवस्थामै जागिर पनि खानुभयो होला होइन सर?
हजुर, 19 वर्ष खाएको मैले।
हजुर, यो चाहिँ तपाईँको युवा अवस्था चाहिँ कसरी बित्यो अनि तपाईँको एउटा जागिर खाने सिलसिला चाहिँ कहाँबाट सुरु भयो? को चाहिँ एउटा प्रेरणादायी कोही थियो होला तपाईँले जागिर खाने क्रममा त? के केही थियो त्यस्तो सर?
यसको विषयमा चाहिँ म यो जागिर कसरी भयो भन्ने कुरामा अब मैले रेगुलर 53 सालमा मैले एसएलसी पास गरेपछि अब दाजु काठमाडौँमा हुनुहुन्थ्यो।
हजुर।
दाजु अब त्यस्तै एउटा केही सेवा गर्नुहुन्थ्यो अनि म पनि दाजु हुनुहुन्छ भनेर अब पढिसकेपछि खुसी व्यक्त गर्नलाई पढ्नको लागि भनेर म काठमाडौँ गएर मैले चाहिँ अब इन्टरमा एडमिसन गरिसकेपछि अब दाइ भाइ हामी सँगै बस्यौँ। हामीलाई त्यहाँ बस्दा नि साह्रै सङ्कट परेको थियो, पैसा प्राप्त हुँदैन रहेछ भनेपछि जागिर नभएकोले गर्दा जागिरभन्दा जागिरे जीवनै यस्तो बेस्ट जीवन भनेर चाहिँ जागिरै हामीलाई कुन सेवा गर्ने भन्ने कुरो भएन, प्रहरीमा खाने भन्ने पनि कुरो थिएन। जागिर खाने कुरामा हाम्रो एउटा प्रेरणादायक चाहिँ हाम्रो उहीँ शङ्खसभा कृष्णमोहन श्रेष्ठ, त्यति बेला एआइजी एकाडेमीमा एकाडेमीमा एआइजी हुनुहुन्थ्यो।
हजुर।
हाम्रो गाउँले पनि भएकोले गर्दाखेरि उहाँलाई गएर भेट्दा जागिर हुन्छ अरे भनेर मात्रै थाहा भयो। त्यसपछि मैले यही वर्दी देखेर प्रहरीको एकाडेमीमा छिर्दाखेरि यही ड्रेस र पम्प लगाएको देखेर जागिर खाने मलाई इच्छा जागो। सरकारी जागिर खाने इच्छा जागेपछि अनि मैले त्यहाँनिर भन्दाखेरि उहाँले नै मलाई एकै वचनमा बोलाएर मलाई सबै जति पनि फिजिकल मेडिकल सबै थोक गराएर प्रहरीबाट सबै त्यो प्रहरी हस्पिटलबाट सबै रिपोर्ट गरेर मलाई सिधै नियुक्ति दिएर मलाई भरतपुरको 94 टोलीमा समावेश गर्नलाई 2055 साल 10 महिना 1 गते मलाई भरतपुर तालिम केन्द्र मलाई पठाइदिनु।
हजुर।
पढ्दा पढ्दै गएँ म। मलाई कुनै भविष्यमा के हुने हो, भविष्यमा के बन्ने हो, भविष्य के हुँदैछ भन्ने भएन, जागिरलाई मात्रै फोकस गरियो।
हजुर।
एकै वचनमा लु अब मुला अब के अरे आइए पास गरेर असै भएर खानु पर्थ्यो नि भन्नु होइन, पढ्दै जागिर खान्छु भने जागिरको मलाई सुरु मात्रै मलाई चासो भयो। अनि उहाँले नै मलाई, मेरो हाम्रो पुलिसमा कोही पनि थिएन, कोही पनि छैन पनि अहिलेसम्म, र उहाँ नै हो हाम्रो पिता, हाम्रो चाहिँ उहाँको नगर पिता पनि हुन्थ्यो त्यतिखेर उहाँको।
हजुर हजुर।
अब त्यो भएकोले गर्दाखेरि उहाँले नै मलाई चाहिँ ओके भन्नुभयो। म गएँ, सिधै जागिरमा ट्रेनिङ गरेँ, एक वर्ष ट्रेनिङ गरेर अनि उहाँले नै अहिलेसम्म उहाँकै भनौँ न उहाँकै अहिले आशीर्वादले यहाँसम्म आइपुगेको छु।
हजुर। भने पछाडि जुन धेरै अलिकति लामो समय अगाडि नै जागिर खानुभयो तपाईँले चाहिँ, जुन जवानबाट अहिले चाहिँ सहीसम्म चाहिँ हुनु।
हजुर। नेपाल प्रहरीको प्रहरी जवानमा म 2056 साल सुरुवात नियुक्ति भएँ र सुरु नियुक्ति हुने बित्तिकै हामीलाई ट्रेनिङमा असाध्यै गाह्रो हुन्थ्यो।
हजुर।
हामीले तालिम गर्दाखेरि अब हामी अब पहाडमा दुःख गरेर गएको हुनाले मात्रै हो, नभएदेखि जागिर खान प्रहरी जवानमा अलिकति गाह्रै रहेछ। अब त्यस्तै हो, अब यस्तो सेवा सुविधा पनि थिएन, ट्रेनिङ त्यस्तै दुःख, सुविधा केही थिएन।
हजुर।
अब फुसको घरभित्र माटोको माथि सुत्नुपर्ने, अब यस्तै यस्तै थियो। ट्रेनिङमा असाध्यै दुःख हुँदो रहेछ। अब जे पनि गर्नुपर्ने हुँदैन नाइ हुँदैन भने रुख हल्ला पनि हल्ला भने जे काम पनि एकदम अर्डर टु अर्डर, हामीसँग त्यस्तो कुनै सक्दिनँ हुँदैन भन्ने भएपछि र पनि हामीले एक वर्षसम्म त्यहाँको नियम पालना गरेर त्यहाँको चाहिँ अर्डर आदेशलाई पालना गरेर जतिसुकै समस्या दुःख कठिन आइपरे पनि कति भागेँ, तर म चाहिँ नभागिकन मैले यो जागिर खानुपर्छ, मैले यो मलाई लगाइदिएको छ, मेरो एउटा कर्तव्य हो भनेर मैले चाहिँ यो देशको सेवा गर्छु, राष्ट्रको सेवा गर्छु, मातृभूमिको सेवा गर्छु, प्रहरी भएर म जनताको सेवा गर्छु, मैले जागिर खानैपर्छ, दुःख गरेपछि सुख हुन्छ भनेर म त्यसरी चाहिँ उहाँले लगाइदिएको जागिर म जबसम्म मेरो जागिरमा मलाई जा घर भन्दैन तबसम्म यो जागिर चाहिँ खान्छु भन्ने नै मैले त्यो आशले मैले अहिलेसम्म इखले हिम्मतले त्यही प्रेरणाले त्यही लगाइदिएको प्रेरणाले नै अहिलेसम्म मैले कहिले पनि यो जागिरले गर्दा म यो ठाउँमा आइपुगेँ।
हजुर।
आज यो जागिरले नै मेरो आज मेरो यो सबै प्राणै यो भविष्य नै यो भने यो जागिरलाई यो वर्दीलाई कहिल्यै पनि जब तक मेरो प्राण जान्छ तबसम्म यो वर्दीलाई कहिल्यै लत्याउँदिनँ।
हजुर।
यसैले सम्मान दिएको छ, यसैले खाना लाउन बस्न सारा इज्जत प्रतिष्ठा दिएको छ भने त्यो जागिर म जहिले पनि यो जागिरलाई बिहान उठेर जहिले पनि सलाम गर्छु, किनभने यो जागिर यो जागिरलाई त्यति सम्मान गर्छु।
हजुर।
आज देश विदेश सारा संसार आज जनता यत्रो नेपालका कुना कुनाका जनताले चिन्छ, कुना कुनासँग परिचय भएको छ, हरेक स्ट्रगलहरू हामीले पार गरेको छ, हरेकसँग चाहिँ हाम्रो चाहिँ परिचय भएको छ, हरेक कानुन नियम बुझिएको छ भने यो जागिरले गर्दा आज यहाँसम्म आइपुग्यो भने यही जागिर अहिलेसम्म त्यही जागिरलाई आधार मानिरहेको छु र त्यसलाई पनि धन्यवाद दिइरहेको छु।
हजुर। हजुर हजुर। भने पछाडि जुन तपाईँले चाहिँ जनयुद्धकाल अगाडि नै जागिर पो खानुभएको थियो क्या हो सर?
2055 सालदेखि नै सुरुवाती भएको थियो रोल्पा रुकुमतिर।
हजुर।
हामीले 56 सालमा चाहिँ हाम्रो ट्रेनिङ सक्ने बित्तिकै हामीलाई रोल्पाको उवा भन्ने ठाउँमा हामीलाई ट्रेनिङ सकेर हाम्रो 94 टोली 275जना टोली नै हामीलाई सिधै हामीलाई यहाँबाट हेलीमा नेपालगञ्ज लग्यो।
हजुर। हजुर।
नेपालगञ्जबाट हामी सिधै रोल्पाको उवा एकदम डाँडा काँडा खोर, त्यहाँ कहिले जीवनमा त्यस्तो ठाउँ नदेखेको। त्यहाँका मान्छेहरू त्यही जौ र अनि मकैको भात अनि त्यहाँबाट यस्तो चाहिँ एउटा चाहिँ लाफ्रो लगाउने मात्रै बोल्ने नेपालीलाई त्यस्तो ठाउँ लगेर छोडिदियो, लगेर हेलीले झारिदियो, जाँदा जाँदै बाटामा बम पड्काउनु थालिहाल्यो त्यहाँनिर।
हजुर। हजुर।
अब त्यतिर न फोन न केही न केही, न कहिले जानेको न बुझेको न केही। अनि त्यस्तो र पनि अब अहिले मरिन्छ भरे नै मरिन्छ, अहिले मार्छ, बङ्करको बङ्कर त्यस्तो ठाउँमा युद्धकालमै जाइरहेको। सुरुदेखि नै अब हामीलाई चाहिँ अब रातभरि बङ्कर बस्नुपर्ने, रातभरि जङ्गलमा बस्नुपर्ने, रातभरि अब खाना नपाउनु पर्ने, मकै अब पनि खाना त्यो सागका डुकुहरू यस्तै के के जाति खाँदै बस्दै अब त्यहाँ चाहिँ हरियो मकै चाहिँ भेटिन्थ्यो कहिलेकाहीँ, लेखमा सागका डुकु त्यस्तै त्यस्तै खाएर असाध्यै दुःख गरेर अब बेलुका खाना अब खायो, बिहान दिनभरि यतै मारो, दिनै कामै यता बम हान्छ अरे, यता माओवादी आयो अरे, उता माओवादी आयो अरे, यता आज हान्दैछ उता हान्दैछ, यो गर्दैछ त्यो गर्दैछ, टचरको टचरै।
हजुर।
अब त्यो फ्रेस भन्ने कन्ट्याक्ट गर्ने नभएर त्यस्तो स्ट्रगल गरेर त्यहाँ 1.5 वर्ष बसियो। 1.5 वर्ष बसेर मेरो दरबन्दी धनुषा थियो। धनुषामा आएर मैले अनि पूर्व आफ्नो गृह अथवा हाम्रो पूर्व क्षेत्र जान पाइन्छ, म आफै फाँटमा काम गर्थेँ।
हजुर।
अनि मैले चाहिँ आफ्नो पूर्व क्षेत्र मिलन गर्दा मलाई सोलुखुम्बु पऱ्यो, त्यही भर्खर जिल्ला प्रहरी कार्यालय र कारागार हानेको थियो। फेरि त्यहाँ गएपछि त्यहाँ पनि ठुलो युद्धमा परियो।
हजुर। हजुर।
अब यता रोल्पाबाट जाँदा बाटामा कतिचोटि वार पऱ्यो, कति साथीभाइ मरे, कति हताहत भए, कति के के भयो, कोही अपाङ्ग। तर मलाई काहीँ केही हुन चाहिँ युद्ध हुन्थ्यो, परिन्थ्यो, माटाले सबै त्यो बम पड्किँदा सबै धुलो धुलो हुन्थ्यो, दिशै दिशा लाग्थ्यो, जङ्गलमा हिँडिन्थ्यो। अब एक कोरो भेजा त्यो घोडा जस्तो भेजा भए त केही संसारसँग केही मतलब थिएन।
हजुर।
अनि खालि त्यही बम गोलु बोकेको छ, हतियार कता छ, निन्द्रामा चियानमाथि सुत्ने कहिले गर्दा गर्दै सोलुखुम्बुमा गएर पनि म लगभग 6 महिना त म बाहिर फिल्डमै खटेँ। त्यसपछि म फाँटमा सामुदायिक शाखामा काम गरेँ।
हजुर
त्यहाँ पनि मेरा साथीहरू धेरै नै गुमाइयो, धेरैसँग लडाइँमा परियो, धेरैजनालाई गोली लागे। त्यहाँ चाहिँ म बाँचेको धेरै ठाउँ गोली गुडुडु चल्दा पनि म चाहिँ त्यहाँ चाहिँ धुलोले पुरिएर, त्यो मरेको लासले पुरिएर थिचेर दिशै दिशा हुन्थ्यो। त्यो अरूले हगेको त्यो अब माओवादी त्यो द्वन्द्वकालमा दिशा पिसा गरेर त्यहाँ गुनै गु लाग्थ्यो, झोलैभरि लाग्थ्यो।
हजुर हजुर
अनि साथीहरू मरेको हुन्थ्यो। त्यो दिन 2-3 दिनसम्म रुँगेर पछि त्यस्तै त्यस्तै गरेर द्वन्द्वकाल एकदम द्वन्द्व 10 वर्षसम्म त हामीले चिया पनि नच्याएको, न फोन न कन्ट्याक्ट, न आमा बुवा, न केही, न फोन न चिठी न केही। कर्मचारी मिलेर चिठी पठाइन्थ्यो, त्यो चिठी कहिले पुग्थ्यो, आउँथ्यो आउँदैन थियो।
हजुर
अब कोहीसँग त अब घर जाउँ, टाढा बाटो, अब जाने बाटो पनि थिएन, जाँदा पनि अब बाटैभरि हुने, कुनै गाडी थिएन, अनि त्यही भएर हिँड्न नसकिने, अनि बाध्यता भएर मरे नि बाँचे नि यही हो मेरो संसार भनेर हामी त्यसरी नै आज साथीभाइको एकै मुखामुख गरौँ बसौँ, बेलुका नि त्यही, भोलि पनि त्यही। तर जनताको हामीले सङ्कटकालमा पनि जनताको काम चाहिँ हामीले गएर सामुदायिक साझेदारी गाउँ गाउँमा गएर के कसो छ, साह्रो गाह्रो के छ भनेर हामी बजार बजार गएर चाहिँ भित्री भित्री हामी सिभिलमा गएर काम चाहिँ गर्थ्यौँ। त्यसरी चाहिँ मैले जीवन।
हजुर। त्यो एउटा अवस्था जुन चाहिँ एकदमै नाजुक थियो, कतिखेर चाहिँ एउटा तरबारको धारमा ज्यान भन्ने छ नि उखान छ, त्यस्तै अवस्थामा पनि चाहिँ तपाईँले त्यो एउटा चाहिँ अवस्थालाई पनि पार गरेर आउनुभयो होइन सर?
हजुर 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 पार गरेर त्यो हिजोको दिन हेर्दा, हिजोको दुःख हेर्दा अहिले के दुःख, प्रहरीमा यति प्रहरी न कुनै पनि हाम्रो राष्ट्रको राष्ट्रसेवकहरूलाई जुन आर्मी सशस्त्र जो जो थियौँ हामी सङ्गठनमा रहने, त्यो बेलाको समयमा जागिर खानेले सबैले यति नै दुःख गरेर, यति नै ज्यानको बाजी लाएर आफ्नो ज्यानलाई बलिदान दिएर राष्ट्र बचाउन आज हामीले हिजो बचाएको थियो र अहिले हामी गौरव गरेर हिँड्छ।
हजुर
हिजो राष्ट्रै थिएन, सङ्गठनै बचेको नबचेको भए आज हामीले कसको नाम लिएर हिँड्थ्यौँ। त्यही भएर हामीले सङ्गठन हाम्रा पिता पुर्खाहरूले दिएको जिम्मेवारीलाई हामीले अहिलेसम्म अनुसरण गरेर अहिलेसम्म लागिरहेको जिम्मेवारी पूर्वक अहिलेसम्म त्यति बेला जसरी नौजवान भएर जसरी काम गरिएको छ, अहिले पनि अहोरात्र 24 आवरै रात दिन झरी बादल कुनै चाडबाड केही नभनी अहिलेसम्म हामी जसरी त्यसरी खट्छौँ, अहिले पनि त्यसरी नै हामी अहिले मेरो जागिर 25 वर्ष क्रस भयो र पनि त्यसरी नै हिम्मतका साथ उमङ्ग उत्साहका साथ चाहिँ अहिलेसम्म हामीले सेवा राष्ट्रलाई दिने सेवा दिइरहेका छौँ।
हजुर। जस्तै एउटा नर्मल मान्छेको दिनचर्या, अब टिचरको, त्यसै गरी डक्टरको, प्रायः जस्तोको दिनचर्या आफआफ्नो शैलीमा चलिरहेको हुन्छ होइन सर? अनि एउटा प्रहरीको चाहिँ दिनचर्या कसरी चल्छ त सर, कस्तो हुन्छ त?
प्रहरीको दिनचर्या बडो अनौठो रहेछ।
हजुर
अब हामीले जागिर खाँदाखेरि जति बेला 24 आवरै सेवा दिन्छु भनेर हामीले कसम बकाइदा हामीलाई तुलसा गीतालाई छोएर हामी यो राष्ट्र र जनताको लागि हामी समर्पण भयौँ। परेको बेला आफ्नो बुवा आमालाई नै हामी छोड्दैनौँ भनेर कसम खाएर रात दिनै हामी खट्छौँ, हामी यसैमा खुसी छौँ भनेर जागिर खाएपछि कुन औँसी, कुन पूर्णे, कुन शनिबार, कुन आइतबार, कुन मङ्गलबार, कुन बिदा, कुन झरी, कुन बादल, कुन बर्खा, कुन भूकम्प, कुन लडाइँ, कति बेला बिरामी, घर परिवार सारा नभनिकन अब अरूको त आइतबार सोमबार मङ्गलबार आउँछ, यी विभिन्न चाहिँ बिदाहरू आउँछन्, दसैँ तिहार आउँछ, उनीहरूको चाहिँ अब आज हाफ डे भन्छन्, के के डे भन्छन्।
हजुर हजुर
हाम्रो त अहिलेसम्म मैले जागिर खाइकन कुन हाफ डे तालिममा जाँदा चाहिँ कहिलेकाहीँ फिलिङ हुन्छ आज शुक्रबार हाफ डे, त्यो पनि हामीलाई ट्रेनिङमा चाहिँ अब त्यो सरसफाइ गर्नलाई आफ्नो टर्नआउट गर्नलाई दिएको हुन्छ। तर बाहिर जाने अरू यो कार्यक्षेत्रमा चाहिँ हामीलाई त्यस्तो अरूको जागिर जस्तो अब हुँद भयो अहिलेसम्म फिलिङ छैन। जति बेला नि एभर रेडी नै, एभर हेल्दी, एभर ह्याप्पी भएर, वेल्दी ह्याप्पी नै भएर, जति पनि खुसी नै भएर सदा सर्वदा राष्ट्रले दिएको जिम्मेवारी यो भूमिको लागि तलब रासन हाम्रो कति छ के छ टुङ्गो छैन। अब त्यो तलब रासनकै हिसाबमा लाग्ने हो भने त त्यो सम्भव छैन, तर हामीलाई राष्ट्रले सबै थोक दिएको छ, तर दिए पनि हामी त्यो सन्तुष्ट भएर अब अरूले कति सेवा सुविधा लिन्छ त्यो मतलब भएन। अब हामी जति दिनसम्म जागिर खाने त दिनसम्म लागेको जिम्मेवारी आफूभन्दा दाहिने कमान्डरले दिएको अर्डर आदेशलाई पालना गरेर अहिले हामी चाहिँ देश र जनताको लागि चाहिँ अहोरात्र चाहिँ हामी चाहिँ समर्पण भएका छौँ। त्यसमा हामीलाई दुःख छैन र हामी अरूभन्दा चाहिँ हाम्रो जागिर फरकै छ। सोचेर हेर्ने हो भने चाहिँ दुःख लाग्छ, अरूको कुरा सुन्दा चाहिँ तपाईँहरूलाई केही आउँदैन, घर परिवारले पनि तेरो मात्रै जागिर हो, कति अरू यो चाडबाड आउँछन्, दसैँ लाग्छ, तिहार बुवा बिरामी हुन्छन्, यो आमा बिरामी हुन्छन्, यो भन्छन्, अब त्यहाँ तपाईँहरू यो जागिर छोडिदिनु, नखानु, यस्तो जागिर नखाने, हामीले भात खाएकै छ आखिर पुगिरहेको। तर मलाई जुन दिन मलाई जसरी जागिर समर्पण भएर यत्रो अहोरात्र खटेर यत्रो द्वन्द्वकालीन अवस्था पार गरेर आएपछि त अहिले त केही पनि छैन। अब जसरी भने टेक्निकल लगाएर अब ट्याक्टिस मेन पर्फेक्ट भन्छ, अब त्यही अब हामीले ट्याक्टिस लगाएर दिमाग लगाएर अब हरेक मान्छेको मन जितेर यत्रो वर्ष खायो भने अब किन छोड्ने भनेर म चाहिँ अलिकति त्यसमा चाहिँ हुन्छ उनीहरूको चित्त बुझाएर पनि आफूले आफ्नो सेवाबाट चाहिँ वञ्चित भइएको छैन, हतोत्साहित भइएको छैन।
हजुर हजुर। जस्तै तपाईँले यो निकै नै एउटा चाहिँ आफ्नो दिनचर्या यस्तो हुन्छ, प्रहरी को चाहिँ काम कर्तव्यहरू धेरै हुन्छ, चाहिँ माथिको अर्डर अनुसार पनि आफूले खटेर चाहिँ एउटा सक्षम तरिकाले हरेक कुरालाई चाहिँ न्यूनीकरण गर्ने, सफल तरिकाबाट चाहिँ काम गर्ने भन्ने जस्तो कुराहरू गर्नुभयो होइन सर? अनि केही कुराहरूबाट चाहिँ तपाईँहरूलाई जुन असर हुने अनि त्यहाँबाट चाहिँ तपाईँहरूलाई काम गर्ने कुराहरूमा रोकछेप हुनेहरू त्यस्तो केही हुन्छ कि हुँदैन सर?
हामीलाई यो फिल्डमा यो प्रहरी भनेको विभिन्न प्रहारबाट चाहिँ सामना गर्ने, फेस गर्ने, जज गर्ने, निर्णय गर्ने र जागिर प्रहरी भनेको विभिन्न प्रहारलाई सामना गर्ने को लागि प्रहरी स्थापना भएको रहेछ।
हजुर।
अब हामीलाई फिल्डमा पक्कै पनि अहिलेको झन् अब धेरै अब डेभलप भइसकेको छ, धेरै विकसित भइसकेको समय, मान्छेले धेरै कुरा बुझिसकेका छन्, धेरै कुरा चेतना छ। पहिले जस्तो चाहिँ अब एउटा टोपी ढुङ्गामा राखेका भरमा अथवा भनेका भरमा मान्छेले अहिले त्यसो टेर्दैन। अहिले कारणसहित अहिले नियम ऐन कानुन बुझेर नियमअनुसार चलेन भने तुरुन्तै प्रश्नवाचक चिन्ह खडा हुन्छ। र पनि हामीलाई चुनौती छ, समस्या छ, साधन स्रोत पनि हामीसँग कम छ। अब हामीले अहिले मेरै भन्नुपर्दा अहिले चौकीमा बसेको छु, 6वटा वार्ड हेर्नुपर्छ।
हजुर।
अब 6वटा वार्डमा जनसङ्ख्या लगभग 43,000को हाराहारीमा रहेछ। यहाँ 43,000 रहेछ, 34% मान्छे छ यहाँ, 44% मान्छे चाहिँ बसोबास भएको ठाउँ र जम्मा 46,000 जनतालाई मैले चाहिँ अहिले कन्ट्रोल गर्नुपर्छ। उहाँहरूको जीवधनको सुरक्षा, अपराध नियन्त्रणको सिलसिलामा कुनै पनि फेस गर्नु। अब यहाँ हामी चौकीमा हामीले रा पनि हेर्नुपर्छ, अ पनि हेर्नुपर्छ, कहाँ प्रशासन पनि हेर्नुपर्छ, अदालत अड्डा, अब ठाडो उजुरी, झै झगडा, वाद विवाद, कुटपिट, अब बलात्कार, अब यो चाहिँ विभिन्न अब काहीँ घटना घट्यो, कतै इमर्जेन्सी एक्सिडेन्ट भयो, काहीँ कोही भिआइपी आयो, कहाँ के हुन्छ, कति बेला कसले के गर्छ, कहाँ सबै कुराहरू चाहिँ यो चौकीले हेर्छ। चौकी अन्त ठुल्ठुलो कार्यालय भन्छ, शाखा शाखा हुन्छ, शाखाको जिम्मेवार हुन्छ, तर चौकीमा त्यति नै काम आउँछ। राको पनि आउँछ, अको पनि आउँछ, आनीको पनि आउँछ, सामुदायिक शाखाको पनि आउँछ, प्रशासनको पनि आउँछ, मुजुल्का नि गर्नुपर्छ, खानतलासी नि गर्नुपर्छ, अगर सूचना टाँस पनि गर्नुपर्छ, मान्छेलाई पनि बोलाउनुपर्छ, छलफल पनि गराउनुपर्छ, जनताको कुरा नि सुन्नुपर्छ, घटनास्थल पनि पुग्नुपर्छ, मिटिङमा पनि जानुपर्छ, यसरी बोलाउँदा नि आउनुपर्छ भनेपछि त्यो हुँदाहुँदै पनि अब त्यो हिम्मत गरेर अनुभवले चाहिँ सक्छन्। अब उस्तै मान्छे तत्काल आएर चाहिँ फेस गरेर, किन उसको दिमागले काम गर्दैन, किनभने धेरै लोड भयो, मान्छेको टर्चर हुन्छ, गाली गर्छन्, हप्काउँछन्, थर्काउँछन्, तँलाई अहिले एकैछिन तँलाई चाहिँ मेरो मान्छे यस्तो छ उस्तो छ, तैँले हामीले ल्याएको हो या तेरो त्यो त हामीहरू नेता म तँलाई अहिले कारवाही गर्छु, अहिले पठाइदिन्छु, अहिले तँलाई म यो नेतालाई भने तँलाई अहिले यहाँ झोला बोकाउँछु, यस्ता कुराहरू त हामीलाई काम गर्न त अवरोध त धेरै हुन्छन्। अनि अब हामीले चाहिँ अरूसँगै हातेमालो गरेर अरूसँगै सेयर गरेर अब चाहिँ कतिपय कुराहरू सङ्गठनलाई भनिरहँदा पनि अलिकति गाह्रो हुन्छ। अब कतिपय बजेट आएको होला नहोला भनिरहँदा फेरि तत्काल छिटो छरितो चाहिँ स्थानीय निकायबाट नै हाम्रो काम हुन्छ। अब हामीले विभागले गर्ने कुरा नि गरिरहेकै हुन्छ, तैपनि अब धेरै झिना मसिना कुरादेखि लिएर ठुल्ठुलो समस्या पर्दा हामीले चाहिँ भन्नै पर्छ। भन्दाखेरि उहाँहरूको भनेपछि उहाँहरूले पनि भनेको काम गरिएन भने भोलिबाट चाहिँ अब के हो, ठिकै छ नि त अब भन्ने कुरा हुन्छ। अब हामी जनपद प्रहरी भनेको चाहिँ जनताको प्रत्यक्ष नजिक नङमासु, हामी जनतासँग जति बेर पनि हामी जतिसुकै लडाइँ झगडा गर्ने, बाजा गर्ने, जति चाहिँ भनाभन भने पनि गएर उहीसँग अहिले तत्काल के छ, यो काम के भएको, यता को हो, यो चिन्नुभयो, यो मान्छे बोलाइदिनु त, अथवा यो तपाईँले भनिदिनु मान्छे कस्तो भनेर उहीसँग फेस गर्नुपर्छ।
हजुर। हजुर।
अनि हामी घर परिवार जस्तो घर परिवारमा हामी दाजुभाइ कराउँछौँ, तर दाजुभाइ लास्टमा रगत एउटै हो नि त, पछि रगतको साइनो हुन्छ, तुरुन्तै हामीले रेस्पोन्स गर्नुपर्छ।
हजुर हजुर।
त्यस्तै जनताका कुरा नि आउँछन् आवेशमा, उहाँहरूले कहिले के डिसिसन गर्नुहुन्छ, उहाँहरूको व्यक्तिगत पावर होला कसैलाई। फेरि अहिले हाम्रो चाहिँ ठाउँ ठाउँमा फोनहरू, विभिन्न थरीको फोनहरू हुन्छ, अनि नगरेको काम पनि यसो गर उसो गर भनेर कुरा लगाइदिने हुन्छ। अब त्यो कतिपय कुराहरू अनुगमन नगरी नबुझिकन कतिले चाहिँ अब के हो भनेर आवेशमा आएर हामीलाई चाहिँ पुरै अब थर्काएको पनि हुन्छ, विभिन्न चाहिँ अब कारणबाट एङ्गलबाट हामीलाई चाहिँ भनेको पनि हुन्छ।
हजुर।
टचर मलाई बिहानदेखि बेलुकासम्म फोनमा दुईवटा फोनमा लगभग लगभग टचर आइ नै रहन्छ। अब यहाँ आएदेखि नै टचर, तर म त्यसलाई बिस्तारै फेस गर्छु, सामना गर्छु, सम्झाउँछु। त्यसमा चित्त बुझ्ने एकचोटि यहाँ आउनुहोस्, बसेर सल्लाह गरौँ, के भएको हो, वास्तविक कुरा बुझौँ। कसै जवानबाट त्रुटि भयो भने नि जवानले राम्रै काम गर्न खोज्दा केही त्रुटि भयो होला, पहिले बुझौँ, तपाईँहरूले आवेशमा नआउनु, तपाईँहरूकै लागि काम गरे हो, हामी तपाईँहरूको चाहिँ एकदम जिम्मेवार मान्छे हो, तपाईँहरू हाम्रो एउटा अभिभावक हो, तपाईँहरूकै ठाउँमा हामी काम गर्न आएको, यसो नभन्नुहोस् भने उहाँलाई फकाइ कसरी हुन्छ सेयर गरेर बोलाएर काउन्सिलिङ गरेर हामीले काम गर्नुपर्छ। नत्र भने हामी पनि आवेशमा, हाम्रो पनि नैतिक अधिकार छ, हामीले पनि हामी एउटा यो राष्ट्रको हामी पनि एउटा चाहिँ नागरिक हो, हामीलाई पनि हाम्रो पनि मानव अधिकार छ, हामीलाई पनि हरेक कुराको चाहिँ हुन्छ भनेर हामी अलिकति चाहिँ प्रश्न अलिकति डब्लुएच क्वेसन गऱ्यौँ भने फेरि त्यहाँ चाहिँ समस्या आउँछ, जनताले कतिपय कुरा बुझ्दैन भनेर हामीले चाहिँ संयम भएर धैर्य भएर त्यसको बिस्तारै बिस्तारै हामी फेस गर्छौँ र लास्टमा गएर कानुनी कुराहरू, ऐन नियम दफाहरू बताएर यो कानुनले यो बोल्दा तपाईँलाई यति कानुन लाग्छ, यो भन्नुहुन्छ तपाईँले नबुझिने गऱ्यो भने हाम्रो पनि एउटा यो अधिकार छ, तपाईँले यति भन्दा तपाईँले भोलि काम गर्न सकिँदैन भनेर पछि फेरि होस् यस्तो सर गल्ती भएछ सरी, लास्टमा उसले आफ्नो महसुस गरेर त्यसरी नै हुन्छ।
हजुर।
तर चुनौती चाहिँ हामीलाई धेरै नै हुन्छन्। तर त्यो प्रहरीको समस्या र प्रहरीको मर्म, प्रहरी भनेको हाम्रै प्रहरी हो, हाम्रै सेवक हो, हामीलाई हाम्रै ठाउँमा काम गर्न आउनुभएको हो। अब प्रहरीलाई अब अहिले साँच्चै भन्नु भने प्रहरी एउटा कुरो अलिकति मैले प्रशंसा जोडेँ, यो नेपाल प्रहरी भनेको जनताको अहिले कलियुगको चाहिँ कृष्ण भगवानको नाम लिन्छ।
हजुर
पहिले हामी केही पऱ्यो भने भगवान् हे भगवान् भन्छौँ, तर जनतालाई कुनै पनि सङ्कट परेलाई हे पुलिसलाई बोलाइदियो न भनेर भने हुन्छ। किन पुलिसलाई बोलाइदियो भन्दाखेरि पुलिसले 24 घन्टा उसको आपद, बाढी जाँदा, पहिरो जाँदा, भूकम्प जाँदा, अब कुनै पनि आपद विपद दैविक प्रकोप हुँदा अथवा गाह्रो साह्रो गाह्रो सुख दुःख जति बेर पनि प्रहरीले गएर उसको चाहिँ समस्याको समाधान गरिदिने।
हजुर हजुर
अहिले राज्यको उपस्थिति भनेको नै प्रहरी हो। अहिले गाउँ गाउँमा गएर प्रहरीलाई राम्रोसँग काउन्सिलिङ गरेर प्रहरीसँग राम्रो खालको चाहिँ उहाँहरूको चाहिँ एउटा काउन्सिलिङ, उहाँहरूको चाहिँ एउटा सम्बन्ध, एउटा चाहिँ भाइचारा भएर चाहिँ एउटा काम गर्ने हो भने प्रहरीलाई उहाँहरूले चाहिँ भगवानै मान्ने हो। तर अब कतिपय कुराहरू गल्ती गर्नेलाई त हामीले गल्ती गर्ने कानुनअनुसार कारवाही गर भन्नै पर्छ, तर गल्ती नगर्नेलाई हामी सलोट गरेर उहाँलाई सम्मान गर्छ। तर उहाँहरू त गल्ती गर्ने, फटाइ गर्ने, दुर्सान गर्ने मुद्दा अथवा रक्सी खाने, जाँड खाने, लागुऔषध प्रेमी, बलात्कारी, यस्ता चोरी डकैती, गुन्डागर्दी, दादागिरी, विभिन्न खालका चाहिँ अपराधसँग सम्बन्धित कुराहरू गर्दै हिँड्नेलाई प्रहरीले सधैँ नमस्ते गर्नुभन्दा पनि तपाईँले भाइ यो गल्ती गर्नु, यो अपराध हो, यो अपराधसँग सम्बन्धित यो काम गर्नु हुँदैन, समाजमा शान्ति सुरक्षा काम गर्नुपर्छ, तपाईँ त घरको यो घरको नागरिक यसो गर्नु हुँदैन भन्दाखेरि अलिकति उहाँहरूलाई त्यही भएर उहाँ प्रहरीसँग उ गर्ने हो। नभए राम्रो मान्छेले प्रहरीलाई जहिले पनि सलट गरिरहेको हुन्छ, नराम्रो मान्छेले मात्रै हामीलाई चाहिँ प्रहरीलाई चाहिँ अलिकति प्रश्न खडा गर्ने। तर प्रहरीलाई बुझ्ने हो भने र प्रहरीलाई राम्रो काम गर्न दिने हो भने जनतामा अपराध पनि हुँदैन, दुर्व्यसन पनि हुँदैन, कुनै हत्या हिंसा नि हुँदैन, कुनै खालको लुटपाट पनि हुँदैन। प्रहरीको प्रत्येकको रेकर्ड छ मसँग, यो वार्डको 6वटा वार्डको कहाँ चाहिँ मठ मन्दिर छ, कहाँ चाहिँ भिआइपी छ, कहाँनिर चाहिँ नराम्रो खालको कुलतमा फसेका छन्, कहाँ अपराध हुन्छ, कहाँ बलात्कारी एरिया हो, कहाँ चोरी डकैती हुन्छ, कहाँ चाहिँ एकदम गरिब बसेको छ, कहाँ चाहिँ दुःख छ, कहाँ चाहिँ कुन दूरदर्शी मान्छे छ, कसलाई समस्या परेको छ, को कस्तो मान्छे हो, कसो कति के तरिकाले चलिरहेछ भन्ने कुरा हामी चाहिँ प्रत्येक रेकर्ड हुन्छ।
हजुर
र काम गर्दा गर्दै पनि उहाँहरूले चाहिँ त्यसमा चाहिँ हामीलाई तत्काल काम गर्नको लागि चाहिँ मेरो मान्छे तेरो मान्छे यसो किन भन्नुभयो, उसको के समस्या थियो र आएर उहाँलाई यसो नभने हुन्थ्यो, हामी छौँ नि, तपाईँहरूको काम होइन यो भनेर चाहिँ हामीलाई विभिन्न एङ्गलबाट उहाँहरूले गरेकाले हामीले चाहिँ अब हामीले चाहिँ अलिकति गाह्रो भएको, नभए हामीलाई स्वतन्त्र रूपमा काम गर्न दिने हो भने कसैले अब जस्तो अब अहिले म तपाईँलाई अर्को टपिक पनि भन्छु, यो दुर्व्यसन विरुद्धमा अहिले तपाईँलाई एकदम मलाई प्रश्न गर्नु होला, यो दुर्व्यसन किन हुन्छ, कसरी हुन्छ र यसको न्यूनीकरण के के छ र अपराधहरू यो बालविवाह, बहुविवाह, अब चाहिँ आत्महत्या, अनि त्यहाँबाट महिला हिंसा, लैङ्गिक हिंसा, यी चाहिँ के अरे चाहिँ अब हिंसाहरू, विभिन्न प्रकारका हिंसाहरू कसरी हुन्छ त, किन भइरहेछ समाजमा, आज मान्छे किन आतङ्कित भइरहेछ, आज मान्छेलाई किन चाहिँ शान्तिको फिलिङ, आज मान्छेले किन चाहिँ शान्ति सुरक्षा चाहिँ अमन चैन फेस गर्न पाएको छैन।
हजुर हजुर
सबैभन्दा ठुलो समस्या भनेको गाउँघरको अभिभावकबाट, यो मैले अहिलेको यो एरियामा बुझ्दाखेरि अभिभावकले आफ्नो छोराछोरी कहाँ जान्छ, के गर्छ, के खान्छ, कसो गर्छ केही नबुझ्ने, अनि केही भनौँ भने त्यसैलाई सपोर्ट गर्ने, अनि मेरो छोराले के गल्ती गरेछ के भएछ र भनेर सपोर्ट गर्ने, अनि अपराध गरिरहेछ भने लुकाउने, अपराध गरिरहेछ भने नभन्ने, अनि यसो त्यसलाई संरक्षण गर्ने, हामीले पक्रेर ल्यायौँ भने पनि तुरुन्त फोन आउने, अनि तुरुन्त फोन आएपछि त्यसलाई छोडेन भने चारतिर फोन आउने, के अधिकार छ, के गल्ती छ, किन पक्रेर यो गर्ने भने उसलाई तारिकमा बोलाएर, उसको आमा बाउ बोलाएर, गार्जेन बोलाएर यसो समस्या त्रुटि यो छ यसरी जाउँ, अथवा त्यो वाडाबाट पनि अनुगमन गर्ने, प्रहरीबाट अनुगमन गर्ने, सबै चाहिँ यहाँको चाहिँ लागि परेर चाहिँ यहाँको जनता, अभिभावकहरू, यहाँको समाजहरू लागेर गाउँ गाउँमा गएर हामीले अनुगमन गरेर चेतनामूलक काउन्सिलिङ गर्ने र अपराध हुन नदिइकन तुरुन्तै त्यसको चाहिँ जस्टिफाइड गर्ने हो भने गाउँमा न अपराध हुन्छ न कुनै कुराको।
हजुर हजुर
मैले अहिले आइकन पहिले दिनमा 100 चोटि फोन आउँथ्यो, अहिले राति कुनै घटना घटेन, कहीँ फोनै पनि आउँदैन, कहीँ सबै जति नै अपराधसँग संलग्न व्यक्तिहरूलाई काउन्सिलिङ गरेर कोही कहाँ, कोही सुधार केन्द्र पठाइयो, कोही चाहिँ अब कानुनको दायरा छ, कोही चाहिँ अब उसलाई त्यही अनुसार सुधार्ने मौका दिएर कोही विदेश गए, कोही के गए। यहाँ विभिन्न 7 वर्षदेखिको अगाडिका केस पनि मैले चाहिँ पत्तो लगाएर उहाँ जोगुनीसँग त गएर पढ ल्याएर अहिले मैले यहाँ अहोरात्र खटेको छ, अहिले यहाँ एकदम शान्ति छ, केही पनि छैन।
हजुर
अब मैले चाहिँ त्यही विषयमा चाहिँ अलिकति बाहिर लगेको कुराहरू, प्रहरीलाई चाहिँ यस्ता यस्ता कुराहरूलाई हामीलाई अब अर्को च्याप्टरमा भनौँ ल। अब अरू के छ तपाईँको, के छ भन्नु त?
हजुर। जस्तै भने पछाडि जुन प्रहरीलाई चाहिँ कतैबाट रोकछेप नहुने अनि त्यहाँबाट कसैले चाहिँ दबाब नदिने हो भने चाहिँ लगभग अपराधहरू चाहिँ पुरै न्यूनीकरण हुन्छ होइन त सर?
एकदम न्यूनीकरण। प्रहरीले चाह्यो भने, प्रहरीलाई काम गर्न दियो भने म यो ठोकै गर्छु, यो कानेपोखरी गाउँपालिकाको सबैभन्दा दुर्व्यसनी फसेको यो ठाउँ, लागु औषधको असाध्यै दुर्व्यसनी, चोरी डकैती हुने, अब यता नजिकैको छिमेकी जिल्ला यता एरिया रङ्गेली बोर्डरको साइडबाट आउने, यता कानेपोखरीबाट जङ्गलबाट हुने, यता सीताधाप यता शनिचरेबाट जङ्गलबाट छिर्ने, यता बाहुनी यतातिर चाहिँबाट आउने, सबैको केन्द्रबिन्दु यो रमाइलो।
हजुर हजुर।
रमाइलोमा अब चारैतिरबाट दुर्व्यसनी, अब यहाँ गाडीका गाडी चाहिँ अब कुचोभित्र हालेर चाहिँ यहाँनिर लागु औषध ल्याउँछन् भनेका छन्, कसैले के भनेका छन्, कसैले रङ्गेलीबाट सबै सपोर्ट घरमा ल्याइरहेको छ, उसको श्रीमतीले सहयोग गरिरहेको छ उसलाई, भन्दै भन्दैन।
हजुर।
अनि सुराग पाएर गयो भने उसले थाहा पाइहाल्छ। अब यहाँ सबै लागेका छन्, त्यसमा सबै नलागिकन सबैले चाहिँ दुरुस्तान यो चाहिँ न्यूनीकरण गर्ने भनेर सबै लाग्ने हो भने धेरै होइन, हप्ता दिनभित्रमा जिरो लेभल हुन्छ यहाँनिर। अहिले पनि जिरो त पारेको छु मैले, लगभग यहाँ 10 देखि 15 जना मैले कानुनी कारवाहीको दायरामा पठाएँ, 10, 20, 25 जना विभिन्न सुधार केन्द्र गएका छन् सुध्रिने बोगसहरू।
हजुर।
अनि अरू बाँकीलाई यहाँ मैले तारिकमा बोलाएर काउन्सिलिङ गरेको छु, अभिभावकलाई बोलाएर चाहिँ काउन्सिलिङ गरेको छु, उसलाई तारिकमा बोलाएर उसलाई चाहिँ अनुशिक्षण गराएर उसलाई काउन्सिलिङ गराएर यो लागु औषध सम्बन्धी, लागु औषध भनेको के हो, लागु औषध र असरहरू, यसका लक्षणहरू, यसबाट हुने चाहिँ भविष्यमा हुने समस्याहरू, रोगका लक्षणहरू, यसले गर्दा मान्छे मानवता भएर मानवता बाँच्नुपर्ने मानव अधिकारहरू के के हुन्, तपाईँ कस्तो कुलतमा फस्नुभयो, त्यसलाई भिजुअल देखाएर त्यसलाई चाहिँ विभिन्न कानुनी दायरामा दुरुस्तान गर्नेलाई विभिन्न एङ्गलबाट मैले चाहिँ काउन्सिलिङ गरेर उसलाई पढाएर म अहिले यो लागु औषध सम्बन्धी पनि म हेर्दैछु। त्यस पछाडि यो बहुविवाह, बालविवाह, लैङ्गिक हिंसा, आत्महत्या सम्बन्धी सबै काउन्सिलिङ गराएर स्कुल स्कुलमा, चोक चोकमा, अनि विद्यालयमा, अनि अब यो आदर्श नेपालसँग यो सिलाइहरूसँग गरेर चोक चोकमा कार्यक्रम गरेर अहिले विभिन्न चाहिँ एङ्गलबाट अहिले चाहिँ त्यसरी गरेर अभिभावकलाई जागरुक गराउँदैछु। र वाडाको जनप्रतिनिधिहरूले पनि यो कार्यक्रम चाहिँ वाडा वाडामा चोक चोकमा राख्नुभयो। पालिकाले यो कार्यक्रम ल्याएर चाहिँ खालि चाहिँ पालिकाले अथवा वाडाले कार्यक्रम ल्याएर कोठाभित्र अथवा एउटा कुनै हलमा मात्रै कार्यक्रम गरेर समाधान हुँदैन। यो चाहिँ चोक चोकमा जिम्मेवार अभिभावक, जिम्मेवार विद्यार्थी, जिम्मेवार टिचर सबैलाई समावेश गरेर यो चाहिँ एकदम भिजुअल शुद्ध यसलाई चाहिँ एकदम सबै लागि परेर यो जस्तो यो अब चाहिँ हामी यो 20 वर्षभन्दा मुनिको बिहे अथवा यो चाहिँ हाम्रो दिशामुक्त क्षेत्र भनेर जसरी घोषणा गर्छ त्यस्तै यो लागु औषध मुक्त क्षेत्र भनेर घोषणा गर्नको लागि प्रहरी मात्रै एकल गएर मात्रै गएर सपोर्ट गरेन भने प्रहरीलाई सपोर्ट नगरेपछि हामी काम गर्न सक्दैनौँ, किनभने उसले सपोर्टै गर्दैन, उसले चाहिँ खालि तिरस्कार गर्छ, उसले चाहिँ विभिन्न आरोप लगाउँछ।
हजुर।
अनि हामीले एकलौटी गएर हामीलाई तुल्टै कसैले हामीलाई चाहिँ पछि चाहिँ यसले चाहिँ हाम्रो चाहिँ आत्मा यो चाहिँ हाम्रो मानव अधिकार हनन गर्यो, कसैले चाहिँ यो हामीलाई चाहिँ के अरे यो मानहानि के गर्यो, कसैले चाहिँ अदालतमा गएर चाहिँ विभिन्न खालका चाहिँ केस सामना गर्नु विभिन्न गर्नुभन्दा हामीले प्रमाण ठोस भेटियो, मुद्दा चल्ने खालको प्रमाण भेटियो, त्यही खालको चाहिँ प्रमाण सङ्कलन भयो। अनि भनी मात्रै हामीलाई चाहिँ सानातिना ती अब लाई गरेपछि हामीलाई विभिन्न अब गाह्रो काम गर्न गाह्रो भएकोले गर्दा अब कहीँ लग्यो यसको प्रमाण छैन, यो छैन, त्यो छैन भनौँ। अनि त्यही गरेर अहिले काउन्सिलिङ गर्ने काम छ। प्रमाण हुनेलाई मैले लगभग लगभग 17 केजीसम्म यो ट्रामाजोल अनि यो ट्रामा स्पेन स्पाट पेन भनौँ, यी चाहिँ अर्को यो कोरेक्सहरू जम्मा गरेर मैले जमिन मुनि पनि गाडेको पत्तो लगाएर मैले इलाकामा 3-4 जना बुझाएर त्यो अहिले मुद्दा चलिरहेछ।
हजुर।
मैले चाहिँ यो कुमार लिम्बू भन्ने यो बिहिबारेकोलाई चाहिँ ठुलो यो चाहिँ ड्रग्स यो चाहिँ अब युजर हो भनेर यो चाहिँ के अरे चाहिँ स्टोर गर्ने यो चाहिँ व्यापारी हो भनेर यसलाई चाहिँ पत्तो लगाएर मान्छे लगाएर त्यसको सबै कुरा हावभाव बुझेर मैले गएर घरको भित्र चाहिँ घरमुनि जमिन मुनि गाडेको यत्रोवटा बोरै निकालेर लगेर मैले इलाका नि बुझाएँ। 10 वर्षदेखि अगाडिको गाईबस्तु चोरेर चाहिँ तल चाहिँ मङ्गलबारीमा लगेर चाहिँ व्यापारीसँग समन्वय गरेर बाटा बाटैबाट गाईबस्तु उठाउँदै टेम्पोमा हाल्दै लाँदै गएर बेच्दै बेलुका बेलुका राति खुकुरी देखाएर जङ्गल जङ्गल मान्छेलाई आतङ्कित बनाएर त्यस्तो मान्छेलाई पनि घर नबस्ने, दिउँसो कहाँ कहाँ बस्ने त्यसको मैले श्रीमतीसँग पत्तो लगाएर त्यसको चाहिँ श्रीमती एक दिन चाहिँ विदेश इन्डिया जान खोज्दाखेरि माइती नेपालले समातेर माइती नेपाललाई मैले भनेको थिएँ त्यो तुरुन्तै आयो भने त्यो रामे लक्ष्यलाई चाहिँ हामी नाइ नदिने अथवा तिमी पनि आउनुपर्छ भन्ने त्यस्तो बनाएर उहाँदेखि पक्रेर ल्याएर त्यसलाई चाहिँ पक्रेर अहिले बुझार्थी पनि कारवाहीमा छन्। अहिले सबै भैँसी गाई कोही बिहाका कोही के कोही के गरेर अहिले धेरै यहाँ अपराधसँग संलग्न व्यक्तिहरूलाई मैले चाहिँ यहाँ चाहिँ गरेँ। गर्दा जनताले साथ दियो भने हुन्छ, साथ दिएन भने हामी यहाँ 100 जना प्रहरी छौँ तर साथ दिएन के गर्नु, दियो भने हामी 2 जना प्रहरीले नै ठिक गर्छौँ।
हजुर।
प्रहरीले धेरैले होइन चाहिँ मान्छेले काम गर्ने टेक्निकले तरिकाले काम गर्यो भने अब हामीसँग अब सञ्जाल छ, अब त्यो सञ्जाललाई युज गऱ्यौँ भने हामीले चाहिँ अब हाम्रो चाहिँ अहिले ठुल्ठुलो युनिटमा अहिले साइबर क्राइम छ, साइबर क्राइमलाई त्यहाँ सहयोग गरौँ।
हजुर।
अब चाहिँ हाम्रो चाहिँ साइबर ब्युरो, साइबर अब के अरे यो युनियो के अरे अब हाम्रो चाहिँ यो भनौँ न अब सिआइबी भन्ने छ प्रहरी होइन। अब यी विभिन्न अब
सिआइबीको काम चाहिँ ठ्याक्कै कस्तो हुन्छ सर?
सिआइबीको यस्तै अब साइबर ब्युरो भनेपछि अब यो विद्युतीय अपराधसँग चाहिँ अब इन्टरनेट नेटवर्किङ अब यो नेटवर्किङहरूसँग भएका चाहिँ क्राइमहरू अब अपराध विद्युतीय अपराधहरूलाई उसले चाहिँ हरेक हाम्रो चाहिँ अरू देशसँग चाहिँ हाम्रो इन्टरपोल मार्फत हाम्रो सन्धि भएको छ।
हजुर।
अब हाम्रो जहाँसुकै कुनै अपराध भयो भने त्यो अनुसारको हाम्रो अरू पुलिससँग त्यो हाम्रो सन्धि भएको त्यो अनुसार काम हुन्छ। अब साइबर ब्युरो अब यो अब यी चाहिँ जति पनि संयन्त्र भनेको एकदम सिभिलमा गएर गोप्य रूपमा चाहिँ ठुल्ठुलो अपराध त्यही अनुसारको उनीहरूले ट्रेनिङ गरेको हुन्छ, त्यही अनुसार एप्स हुन्छ। जस्तो तपाईँको यहाँ केही घटना घट्यो, अहिले हामी यहाँ बसिरहेको छौँ,
हजुर
त्यो सिआइबी आयो भने यहाँ आउने बित्तिकै त उसले ठ्याक्क त्यो उसको आफ्नो चाहिँ संयन्त्र युज गरेर गर्ने बित्तिकै यहाँ को को थिए, के के थिए, कति नम्बरबाट फोन चलिरहेछ, को कोले आएर कतिवटा हिँड्यो, त्यो सबै एकैछिन पत्ता लगाउँछ उसले। नलाउने हो भने 10 वर्ष 20 वर्ष गाडेको कसरी लाउँछ त अपराध? अहिले नेपाल प्रहरी भनेको विश्वको टप 5मा, एसियाको टप 5मा पर्छ, अनुसन्धानमा टप 5, जसोसुकै विश्वकै टप 5 भनेपछि नेपाल प्रहरीलाई संयन्त्रलाई चाहिँ हामीलाई चाहिँ स्पष्ट निर्धक्क काम गर्न दिने हो भने अपराध त जिरै भइहाल्छ।
हजुर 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 भने पछाडि हजुर
अब हाम्रो चाहिँ अब कोही ट्राफिक छ, कोही सवारी नियन्त्रण गर्ने, कोही यता शान्ति सुरक्षा अपराध नियन्त्रण, गाउँ गाउँको हरेक समस्याको सानो टिपोट गर्ने, अब यतातिर दङ्गा गण्डगोलमा ठुल्ठुलो भिड नियन्त्रण त गर्नु पऱ्यो। अब हामीले चाहिँ हतियार बोकेर ताकेर गोली नै हान्ने भन्दा पनि हामीसँग टेक्निकले काम गर्ने, मान्छे परिचालन गरेर हामी खबर सङ्कलन गरेर विभिन्न चाहिँ हामीले एङ्गलबाट चाहिँ हामीले चाहिँ अपराध नियन्त्रणको लागि, शान्ति सुरक्षाको लागि हामीले चाहिँ त्यो कलेक्सन गरेर मान्छे राखेर हरेक नागरिकलाई पनि प्रहरी बनाएर काम गऱ्यौँ भने हामी सफल हुन्छौँ।
हजुर
नभए हामी चाहिँ हात हतियार देखाएर पुरा गोली ताकेर हिँड्नु भने त के कसैलाई त डरले भन्दै हुँदैन। हामी त एउटा प्रहरी सिभिलमा निस्क्यो भने 50-50वटा काम गरेर आउनुपर्छ। एउटा म र एकजना लिएर बाइकमा हिँड्यो भने मैले पुरा एरिया क्लियर गरेर आउनुपर्छ।
हजुर
हामी लडाइँ गर्न जाने, हामी जनताको काम गर्न जाने, जनताको काम गरिदिने हो नि त। राज्यको अङ्ग आयो, के समस्या, त्यो समाधान समस्याको तुरुन्तै हामीले टिपोट गरेर राज्यसम्म हामीले जाहेर गर्नुपर्छ। यस्तो कुराहरू हुन्छ। अब यसरी काम गरियो भने सायद प्रहरी सफल हुन्छ। र यस्ता बाधा अवरोध आए, विभिन्न राजनैतिक दलका समस्या आए, पावर भयो, यो भयो, मेरो मान्छे तेरो मान्छे त को होस् भनेर चाहिँ अब त्यस्तोतिर जाने भने त कसैले काम गर्नै सक्दैन।
हजुर
यहाँ चाहिँ ठुलो दर्जाको मान्छे आएर काम गऱ्यो भने नि त्यही नै हो। एउटा हल्दालाई राखेर उसले सहयोग गरेर उसले राम्रो टेक्निकले काम गरेर हल्दाले नै काम पुर्याउँछ यहाँनिर।
हजुर
त्यो त एउटा चाहिँ आफ्नो काम गर्ने सही तरिका। आउने बित्तिकै हामीले को कोसँग समन्वय गर्ने, कहाँ के के छ यो एरियामा, कहाँ कहाँ नाका के के हो, कहाँ के के छ भनेर सारा कुराहरू हामीले तुरुन्त अभिलेख राख्ने अनि तुरुन्तै त्यससँग समन्वय गरेर तुरुन्तै त्यसको म्याप बनाएर अनि हामी टार्गेट के के गर्ने, आज कहाँ कहाँ के के गर्ने, आज के के छ हाम्रो काम पोइन्टहरू, आज के के काम हुँदैछ भने टक्क गरेर दिनैपछि हामीले योजना बनाएर काम गऱ्यौँ भने कहीँ केही हुन पाउँदैन र भएको पनि छैन र त्यत्रो अपराध कहीँ पनि छैन यहाँनिर।
हजुर। जस्तै तपाईँले भन्नुभयो लगभग प्रहरीले अरू नर्मल मान्छेभन्दा दुई कदम अगाडि नै सोचिसकेको हुन्छ। त्यो एउटा चाहिँ भिजन, दूरदृष्टि भनिन्छ जसलाई, त्यो चाहिँ अगाडि नै देखिसकेको हुन्छ अनि कसरी काम गर्ने भनेर पनि सोचिसकेको हुन्छ भन्छ नि सर। अनि जुन घटना घटेको कुराहरू अब लगभग कतिपय घटनाहरू त त्यो क्लु नै हुँदैन नि त त्यो केसलाई चाहिँ सल्भ गर्नुको लागि। त्यस्तो त्यस्तो कुराहरूलाई चाहिँ कसरी चाहिँ एउटा तत्काल घटनास्थलमा पुगेर अनि त्यहाँबाट एभिडेन्स नभएको कुरालाई पनि एभिडेन्स चाहिँ त्यहाँनिर कसरी हुन्छ खोजेर चाहिँ जुन अन्यायमा परेको हुन्छ त्यस्तो मान्छेलाई चाहिँ कसरी न्याय दिनुहुन्छ त सर? अनि
यो प्रहरीले चाहिँ यो घटनास्थलमा एभिडेन्सहरू, प्रमाणहरू अथवा भिक्टिमको भनेर भन्नुभन्दा पनि पहिले घटना घट्यो भनेर हामीलाई तत्काल खबर आउँछ अथवा हामीले थाहा पाउँछौँ या कुनै सूचना आउँछ।
हजुर
सूचना आइसकेपछि हामी कस्तो खालको घटना हो भन्दा नि पहिले हामी घटनास्थलमा पुग्छौँ।
हजुर
पहिले घटनाको सम्पूर्ण जानकारी भयो भने त्यही अनुसारको प्लानिङ बनाएर हामी जान्छौँ। अब तत्काल एक्सिडेन्ट भयो भने एक्सिडेन्टलाई फेस गर्ने हिसाबले हामी जान्छौँ। जस्तो मान्छेलाई आत्महत्या गर्यो भने नि त्यही अनुसारको हामी चाहिँ अब लिएर जान्छौँ। अथवा मान्छे डुब्यो भन्दा त्यही अनुसारको चाहिँ खबर रिपोर्ट आफूभन्दा तालुक कार्यालयमा रिपोर्ट गरेर जस्तो मान्छे डुब्यो भनिसकेपछि अथवा बगायो भनिसकेपछि तत्कालै हामीले कसलाई खबर गर्ने, कुन निकायलाई खबर गर्ने हो, त्योसँग सम्बन्धित को छ अथवा त्योसँग सम्बन्धित ट्रेनिङ कसले गरेको छ, साधन स्रोत कहाँबाट जुटाएर तुरुन्तै त्यसलाई क्विक रेस्पोन्स टोली एउटा हुन्छ हाम्रो।
हजुर हजुर
अथवा हाम्रो घटनाको प्रकृति हेरेर हामी जस्तो हामी कहीँ घटना घट्ने बित्तिकै हामी तुरुन्तै आफू खुसी जाँदैनौँ। घटना घटेपछि हामी तुरुन्त पहिले अपराधसँग सम्बन्धित घटना छ भने हामी तुरुन्त आफ्नो तालुक कार्यालयलाई यस्तो फलानु ठाउँमा, फलानु एरियामा, फलानु वार्डमा चाहिँ यस्तो यस्तो खालको घटना भयो भनेर हामीलाई जानकारी आएर हामी त्यस घटनातर्फ चाहिँ हामी फलानाको कमानमा म त्यहाँ जाँदैछु भनेर हामी जाहेर गरेर जान्छौँ। गएर जाने बित्तिकै हामीले पहिली नम्बरमा घटनास्थलको सुरक्षा दिन्छौँ। घटनास्थलको सुरक्षा दिनुभन्दा अगाडि हामीले चाहिँ आफ्नो करेन्ट अथवा के छ पहिले चारैतिर आँखा लाउँछौँ। हामीले पहिले घटनास्थल हामी प्रवेश गर्न दिँदैनौँ, घटनास्थल सुरक्षा गर्छौँ, घटनास्थल वरिपरि फोटोहरू खिच्छौँ, दायाँ बायाँ त्यहाँ भइरहेको हुन भएको हुँदैछ भइसकेको कुराहरूलाई तत्काल इभिडेन्टहरू कता कता छ, के के छ, तत्काल हामी त्यसलाई काउन्ट गर्छौँ, हेर्छौँ, त्यसलाई चाहिँ सुरक्षित राख्छौँ। अथवा त्यसलाई चाहिँ मान्छे एकछिनको लागि एक्सिडेन्ट भयो, हामी त्यहाँ गएर एक्सिडेन्ट मान्छे मृत्यु भयो हामी कहिले भन्दैनौँ, मान्छेको चाहिँ उपचार हुन्छ, मान्छे ठिक हुन्छ, तपाईँहरू आत्तिनु पर्दैन भनेर हामी कसरी हुन्छ छिटोभन्दा छिटो हामी तत्काल घटनालाई हामी त्यो एरियाबाट क्लियर गर्छौँ।
हजुर
क्लियर गर्ने नै भोलि अर्को आउँछ, अर्को आउँछ, अर्कोले के बोल्छ, अर्कोले के बोल्छ, हुँदा हुँदै जमातहरू समूहहरू हुँदा हुँदै द्वन्द्व हुन्छ र ठुलो भिड हुन्छ।
हजुर। द्वन्द्व हुन्छ। हजुर।
त्यो भिडलाई नहोस् भनेर तत्कालै हामी टिपोटहरू टक्क फोटोसोटो खिचेर टिपोट गरेर जारी गरेर हामी तत्कालै एम्बुलेन्स बोलाएर अथवा आफ्नो साधन स्रोतमा केमा हालेर हामी तत्काल हस्पिटल पठाउनु पर्ने, मेडिकल पठाउनु पर्ने हो कि उपचार पठाउनु पर्ने हो कि अथवा चाहिँ कस्तो केस हो, अथवा मान्छे डेड बडी छ अथवा झुन्डिएको छ भने तुरुन्तै त्यसलाई घटनास्थलको सुरक्षा गरेर चारैतिर आँखा लाउने, को कस्तो छ, यसको बिरामी के छ, रोग के छ, योभन्दा अगाडि यसको एक्टिभिटी कस्तो थियो, कोहीसँग शङ्का छ कि, योभन्दा अगाडिको छेउ चाहिँ कस्तो खालको औषधि खान्थ्यो कि, कुनै मानसिक शारीरिक रूपमा चाहिँ कुनै समस्या थियो कि, बाझो झगडा थियो कि, या के कारणले यो घटना घट्यो, अथवा गाडी एक्सिडेन्ट भयो भने कुनै चाहिँ योभन्दा अगाडि चाहिँ गुरुजीले चाहिँ कुनै मापसे गरेको थियो कि, गाडीको कुनै चाहिँ इन्जिनमा कुनै समस्या थियो कि, या अथवा बाटोको समस्या थियो कि, त्यो तत्काल काउन्ट गरेर तुरुन्तै त्यसलाई चाहिँ रेस्पोन्स गरेर त्यसलाई सानो बनाएर त्यसलाई पछि बिस्तारै यसरी यसले सोध्दै सोध्दै गएर पछि त्यसलाई कानुनमा बाँध्ने हो। तत्काल चाहिँ त्यो घटनास्थललाई नर्मल रूपमा लिएर टकटक टुक्क बनाएर हामीले त्यसलाई खाली गरिहाल्यौँ।
हजुर।
खाली गरेन घटनास्थल भने त्यहीँबाट तोडफोड, ढुङ्गामुढा, आगजनीदेखि लिएर विभिन्न समस्या हुन्छ र हामीले क्विक दिमाग लगाइएन, क्विक एक्सन गरिएन भने हरेक घटनालाई ठुलो रूप र राज्यमै माथि तसनस हुन्छ, राज्यमै प्रश्न खडा हुन्छ र हामी प्रहरीले चाहिँ घटना चाहिँ घटेको 5 मिनटभित्रमा हामी गएर तुरुन्तै रेस्पोन्स गरेर त्यसको लिनुपर्छ। र हामीले गर्ने छ नि, हामीले गर्ने हो।
हजुर।
हामीले गर्न नमिल्ने खानतलासी गर्नु पऱ्यो। अब कुनै चाहिँ अब मान्छे चाहिँ त्यस्तो केही समस्या, आत्महत्या गरेर मान्छे नै कुनै डेथ भयो भने हाम्रो सिनियर अफसर इन्सपेक्टर साहबदेखि उनीहरूको टोली बोलाएर, त्यही सोको टोली, त्यसैको विशेषज्ञ बोलाएर, अपराधसँग सम्बन्धित व्यक्ति नियन्त्रणको टोली बोलाएर उनीहरूसँग साधन स्रोतहरू, क्लिपहरू सबै कुराहरू हुन्छ, फर्महरू हुन्छ, त्यो अनुसार बोलाएर हामी तुरुन्तै त्यसको चाहिँ जस्टिफाइड गरेर त्यहाँको चाहिँ हामी सबैसँग काउन्सिलिङ गरेर सबै त्यसको म्याप बनाएर सबै घटना जस्ताको तस्तै ताजा उठाउनुपर्छ घटना।
हजुर।
ताजा उठाएपछि पछिसम्म त्यो घटनाले बोल्छ क्या। अहिले घटेको घटनालाई चाहिँ अहिले हामीले चाहिँ तत्काल त्यसलाई चाहिँ दुरुस्त जस्ताको जस्तै उठाउन सक्यौँ न, म्याप कोर्यौँ न, त्यसको लम्बाइ चौडाइ तल माथि आँखा नाक कान घाँटी अवस्था, त्यहाँको डोरी, त्यहाँको अवस्था के छ, कस्तो अवस्था, दायाँ बायाँ दिशा पिसाएको छ कि छैन, वीर्य झरेको छ कि छैन, घाँटीको अवस्था कस्तो छ, सारा के छ, कस्तो अवस्था देख्नुभयो, कसले देख्यो, यी सारा कुराहरूलाई यावत सूक्ष्म सूक्ष्म अध्ययन गरेर हामीले टिपोट पुरै बनाएको हुन्छ। त्यो सानो सानो अणु अणु चाहिँ एकदम चाहिँ अब चाहिँ हामीले त्यसलाई चाहिँ सङ्कलन गरेर अनि चाहिँ हामीले अब भिक्टिमको अवस्था, त्यसका चाहिँ कुनै केही झरेको छ कि, केही कपडाहरू छ कि, अथवा चप्पलहरू छ कि, कुनै अब चोरी भएको छ भने त्यसको चक्रहरू कस्तो छ, त्यसको चप्पलहरू, त्यसको एक्सन प्लान कस्तो छ, सिसिङमा सबै हामी सङ्कलन गर्छौँ क्या।
हजुर, सानो सानो कुरालाई एनालाइज गरिन्छ। हजुर।
त्यो गरेपछि अनि त्यसलाई चाहिँ बिस्तारै अनुसन्धान, पुलिसले एउटा पहड भेट्टायो भने त्यो अनुसन्धान गर्दै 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 अनि ठुल्ठुलो ब्युरो अथवा यी आउँछन्, उहाँहरूको टोली आएर, विशेषज्ञ टोली आएर कुकुर आउँछ, त्यो हरेक संयन्त्र छ। हाम्रो संयन्त्र प्रहरीको भनेको धेरै संयन्त्रले हामी काम गर्छौँ, हामी संयम भएर काम गर्छौँ।
हजुर।
एउटा नभए अर्को मेथड, अर्को नभए अर्को मेथड, अर्को मेथड, अर्को मेथड गर्छौँ, तर हामीले काम गर्न दिएको हुँदैन। के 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 यस्तै यस्तै अब गरेर काम प्रहरीलाई गर्न दियो भने हामी चाहिँ यो अपराध नियन्त्रण भनेको अनुसन्धान भनेको वर्षौँ लाग्छ क्या।
हजुर। हजुर।
यो तुरुन्तै देखा तुरुन्तै गर भनेर आन्दोलन जुलुस गर्छ नि, त्यो होइन क्या। अनुसन्धान भनेकै टाइमिङ त्यसको लङ टर्म लाग्छ क्या।
हजुर। त्यो हजुर।
अब अहिले गरेर अब तपाईँको एउटा, तपाईँ अहिले बोल्नुभयो, तपाईँले अब कुनै कुराहरू तपाईँबाट कुनै कुराहरू घट्यो भने तपाईँको विभिन्न हिजो साथीसँग कस्तोसँग सङ्गत गर्थ्यो, कस्तोसँग खान्थ्यो, कस्तो उठबस छ, उसको रिलेसन कस्तो छ, उसको हिजोको एक्टिभिटी कस्तो छ र उसको साथीहरूको यस्तै यस्तै अणु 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 एउटा परमाणु बनाएर अनि ठुलो टार्गेट घटाउँदै घटाउँदै ल्याएर अन्तिममा अनि पास, अनि त्यसलाई अन्तिममा चाहिँ अनि भिक्टिम को हो त यहाँको चाहिँ अब त्यो चाहिँ हामीले त्यसरी चाहिँ अनुसन्धान गरेर हामी अहिलेसम्म सफल भएका छौँ र गर्छौँ पनि।
हजुर।
र हाम्रा आँखा चाहिँ चारैतिर हुन्छन्। हामी आउने बित्तिकै हिँड्दा चारैतिर को कसरी हिँडिरहेछ, कसले के बोक्दैछ, को को शङ्कित छ कि अवस्था त्यसको लुवाइ खै। हामी फेरि प्रहरीको काम के हुन्छ भने ठ्याक्कै कसैको फेस हेऱ्यौँ नि, यो कस्तो विचारको मान्छे हो त, यो कस्तो सोसाइटीको छ, यसको विचार कस्तो खालको चाहिँ, यसको चाहिँ यसमा चाहिँ भित्र चाहिँ आत्मिक कस्तो छ त्यसको दृष्टि, यसको भनाइ कस्तो छ, यसले के बोल्दैछ त, यसले के भन्दैछ भने अनुहारको चेहरा कस्तो, कसैको अनुहार कालो हुने, कसैको चाहिँ नर्भस हुने, कसैका चाहिँ अब चाहिँ एकदम त्यस्तै खालको चाहिँ फिजिकलले चाहिँ यसो मेकानिजमले देखाउँछ क्या।
हजुर।
ठ्याक्कै हामी हेर्ने चाहिँ थाहा पाइहाल्छौँ क्या त्यहाँनिर। त्यो हेर्ने बित्तिकै त मान्छेको आधी 50% थाहा हुन्छ कि, त्यसलाई अनुसन्धान गर्दा गर्दै हामी थाहा पाइहाल्छौँ। त्यही भएर हामी प्रहरी चाहिँ एकदम सक्रिय भएर चाहिँ लागेर चाहिँ काम गर्न दिने र गर्ने हो भने र हामी चाहिँ अब त्यसरी चाहिँ सफल हुन्छौँ र हामीलाई त्यस्ता संयन्त्रबाट अप्ठ्यारो वातावरण नहुने, कसैबाट दबाब टर्चर नहुने, निष्पक्ष काम गर्न दिने हो भने र हामीलाई राज्यले राम्रोसँगले चाहिँ त्यसलाई चाहिँ प्रहरीलाई चाहिँ अनुसन्धान गर्न दिने, काम गर्न दिने, कसैको बारे नगर्ने, अपराधीलाई अब गल्ती गर्नेलाई गल्ती नै हो भनेर चाहिँ काम गर्न दिने हो भने अभिभावकले पनि सहयोग गर्ने, जनताले पनि सहयोग गर्ने, स्थानीय जनप्रतिनिधिले पनि सहयोग गर्ने, तपाईँहरूले पनि सहयोग गर्ने हो भने कसैले भन्छ, कोही पत्रकारले चाहिँ यत्रो कुरालाई यत्रो बनाइदिया हुन्छ नबुझिकन होइन।
हजुर। हजुर।
अब चाहिँ हामीले यहाँनिर सबै सङ्कलन गर्छौँ, मिसिल बनाउन लान्छौँ, लगेर वकिलमा लगेर अनि ती अब वकिलहरूले चाहिँ होइन, अब चाहिँ प्राइभेट वकिलहरूले पनि यो के हो कता के त्यसलाई डिफेन्स लिएर के के गरिरहेको हुन्छ, त्यसलाई गाउँमा गएर पहाडको दूरदर्शीमा गएर अनुसन्धान गरेर त्यो सङ्कलन गर्नलाई हामीलाई कति गाह्रो हुन्छ।
हजुर।
प्रमाण जुटाउन रातभरि रुमु, रातभरि हेरो, सारा गरो, विभिन्न एङ्गलबाट हेरो, घाम झरी बादल दुःख सुख नभनी खाइ नखाइ गरेर भोक निन्द्रा गरेर जम्मा सङ्कलन गरेर सारा प्रमाण जुटाएर लान्छौँ। अनि यो र त्यो, यो गरो, प्रहरीले यो गरो, यो गरो, यो गरो, यो गरो भएपछि त्यत्तिकै हामीलाई हेरासमेन्ट हुन्छ क्या।
हजुर, प्रहरी समयमा पुगेन भन्ने जस्तो कुराहरू पनि आउँछ नि होइन?
काम गर्दा गर्दै पनि अनि त्यो त्यस्तो खालको पनि एउटा कानुन छ क्या। म चाहिँ त्यो कतिपय मैले मुद्दा शाखामा बसेर हेर्दाखेरि त्यो खालको देख्दा चाहिँ मलाई ए वाक्क लाग्छ।
हजुर।
त्यो अब त्यो सरकारी वकिल कार्यालयबाट जब अगाडि बढिसकेपछि हामीले त्यत्रो गर्छौँ, लास्टमा अब यो के रहेछ भने अब अलिकति लक लगाउने चाहिँ प्रहरीलाई स्वतन्त्र रूपमा काम गर्न चाहिँ धेरै एङ्गल भएकोले गर्दाखेरि अलिकति चाहिँ हामीले चाहिँ चुनौती नै छ। हामीले धेरै सोचेर बुझेर डिफेन्स लिएर अहिले हामीले भिडियो हामीले चाहिँ पत्रकार पनि बन भने हुन्छ, हामीले तुरुन्त घटनाको उठायौँ न, फोटो खिच्यौँ न, त्यसले बोल्न खोजेको कुरो भन्न खोजेको कुरो भनेन भने त आधार खोइ प्रमाण चाहिँ के कारणले गर्यो भने हामी तुरुन्त घटनाको फोटो पनि खिच्नुपर्छ, भिडियो पनि गर्नुपर्छ, कसलाई के अघि टाकाटुक्का के के गर्ने सबै गर्नुपर्छ क्या त्यहाँनिर।
हजुर। हजुर। हजुर, एभिडेन्स पनि निकाल्नु पर्यो।
अब हामी हेर्दै बसेर चारैतिर दिमाग लगाइराख्नु, कहाँ कहाँ के भयो सबै वर्तन गर्नु पऱ्यो कि एक्टिभिटी, त्यो मात्रै सक्षम प्रहरी हुन्छ। नभए त्यो उयो गरेर चाहिँ हेरिरह लाटाले पापा हेरेर यसो गरेर अलपत्त पऱ्यो, कसले के भनिरहेछ, को के गर्दैछ, त्यो त्यसरी हुँदैन। कसैको अब निष्पक्ष काम गर्नु पऱ्यो र निष्पक्ष काम गर्न दिने वातावरण जनतामा चेतना आउनु पऱ्यो।
हजुर।
चेतना आइसकेपछि प्रहरी भनेकै जनताको लागि रहेछ क्या। स्पष्ट मैले अहिलेसम्म बुझेको नेपाल प्रहरी भनेको जनताको भन्ने मैले भगवान् के दुःख सुख साह्रो गाह्रो गल्ती भएन अपराध भएन त प्रहरी त जाँदै जान्छ। जब अप्ठ्यारो कुनै समस्या छ भने त्यहाँ गएर बुझ्ने हो कि। तपाईँलाई नागरिकता दिएन नि, के कारणले नागरिकता, उसले के वंशको नाताले नपाएको हो कि उसको चाहिँ बसाइसराई छैन कि उसकोसँग चाहिँ केही चाहिँ अब जन्मसिद्ध अधिकार छैन कि अब के के बनाएको छैन, त्यो सबै कुरा बनाउनलाई के के छ नाता प्रमाण गर्नुपर्ने हो कि उसको चाहिँ के के कारणले भने त्यो सबै जुटाएर घटनास्थल उसको सम्बन्धित वातावरणमा गएर स्थलगत रूपमा बुझेर अध्ययन गरेर यो मान्छे कस्तो के हो शोधनी गरिन्छ, फरक नपर्ने तपाईँहरू लेखी लेखाइदिनुहोस्, पछिसम्म बुझ्दा फरक नपर्ने लेखिदिनुहोस् भनी सोधेन भने चित्त बुझ्यो देखेदैन बुझ्यो सही साँचो बेर लेखेर फरक परेको सबलाई बुझ्नुला भनेर चाहिँ हामीले चाहिँ निम्न अनुसारको रामबहादुर श्यामबहादुर कस्तो त आमा बाउ कता के सारा खुलाएर चाहिँ अनि हामीले नियमपूर्वक गरेर माथि सही गरेर फोटो टाँसेर विभिन्न एङ्गलबाट गरेपछि सबै प्रमाण जुटा लगाइदिएपछि अनि बल्ल उहाँले त प्रमाणको आधारमा सट्ठाइदिने हो।
हजुर।
अब तपाईँको चाल तपाईँकै अहिले कुनै संस्था खोल्नुभयो, तपाईँको व्यक्तिगत चरित्र जस्तो हिंसा धंसा संलग्न हुन्छ कि तपाईँको चारित्र कस्तो छ, तपाईँको राजनीति कस्तो छ, तपाईँको हिजोको ब्याकग्राउन्ड फौजदारीको लागि छ छैन, तपाईँ कस्तो हो त, तपाईँ योग्य मान्छे हुनुहुन्छ हुनुहुन्न भने हामीले सर्टिफाइड नगरेसम्म तपाईँको रेकर्ड हामीसँग हुन्छ।
हजुर।
तपाईँ यो वार्डमा हुनुहुन्छ तर रेकर्ड चाहिँ हाम्रो हुन्छ। भोलि यो चौकीको एरियाभित्रको रेकर्ड हामीले दिनुपर्छ।
हजुर, भने पछाडि प्रत्येक जनताको प्रत्येक व्यक्तिको चाहिँ विवरणहरू तपाईँहरूसँग लगभग सबै पक्षबाट चाहिँ तपाईँहरूले निगरानी गरेर के गरेर हुन्छ सबैको डिटेलिङ हुन्छ होइन त सर?
हरेक मान्छेको सबै डिल हुन्छ। केही गर्नुपर्दा भोलि काहीँ विदेश जानुपर्दा अथवा केही गर्नुपर्दा र भोलि हामी तपाईँको जवाफ जस्तै अब तपाईँ जागिर कुनै संस्थामा खाँदै हुनुहुन्छ, अब संस्था आर्मी खाएछ भने पनि यो मान्छे योग्य छैन, फौजदारीको लागेको भोलि यस्तो छ भनिदियो भने हुँदैन।
हजुर। हजुर।
त्यहाँ घट्ने घटो त्यहाँ कतै सङ्गठनमा गएर अन्त्य घटना घट्यो भने उहाँहरूको सङ्गठन, तर हामीले गएर प्रहरीले गएर त्यो जजमेन्ट नगरेसम्म नहेरेसम्म यो घटनास्थलको विवरणहरू नउठाएसम्म त्यहाँ गऱ्यो भने भोलि उहाँहरूले एउटा फायरिङ गर्दा पनि हामीले गएर यो फायरिङ गर्न योग्य ठाउँ छ नभनेसम्म तपाईँलाई त्यहाँनिर उहाँहरूले गर्न मिल्दैन। त्यस्तो संयन्त्रलाई युज गर्न जानु भने यहीँ स्वर्ग छ, युज गर्न जानेन, युज गर्न अब म यहाँ आएको छु मलाई चलाउन जानेन सकेनन्, चिन्न सकेनन्, खालि आरोप प्रत्यारोप लाग्यो विभिन्न खालको समस्या ल्यायो भने त कहाँ हुन्छ त, हुँदैन नि। यो त विसङ्ग विखण्डन हुन्छ, भोलि सुरक्षामा असर पर्छ, यहाँ बिथोलो फितलो हुन्छ। 3जना हेलमेट लाइन लाउन दिए भन्ने, 4जना हेलमेट लाउन दिए भन्ने, अपराध गरे ठिक छ, जाँड खायो भने ठिक छ, झगडा भने ठिक छ भनेपछि त कहाँ काम भयो त, भएन नि त।
हजुर।
त्यो काम गर्न दियो भने हरेक एङ्गलबाट हामी र राष्ट्र सफल हुन्छ।
हजुर, जस्तै कुराहरू आउँछ नि सर, प्रहरीले पैसा खायो, कहीँनिर चाहिँ तपाईँको सेटिङ गर्यो भन्ने जस्तो कुराहरू पनि यो समाजमा आइरहेको हुन्छ। यो चाहिँ साँच्चीकै हो कि यो कसैको चाहिँ बनावटी कुराहरू हो सर?
अब पैसा खाने भन्ने कुरामा चाहिँ यो चाहिँ अब म यसै के भन्छु भने यस विषयमा म जागिर खाएको 25 वर्षको अवधिमा नेपाल प्रहरीले कहिले पनि ठेकापट्टा गर्दैन।
हजुर।
कसैको योजना बनाउने, बाटोघाटो निर्माण कुराहरू कतै ठेका लगाउने, उसलाई दिने त्यसलाई दिने, बजेट आएर विनियोजन गर्ने हाम्रो काम होइन। हाम्रो सङ्गठनमा आएको तलब रासनहरू मात्रै हामीले विनियोजन गरेर आउने विभिन्न शीर्षकमा तेलहरू आफ्नो व्यक्तिगत भित्रको लागि मात्रै आउने हो। अब त्यहाँ भ्रष्टाचार हुन्छ हुँदैन, हुने भए त कारवाही हुन्छ, हाम्रो त हुँदै हुँदैन। त्यहाँ त हाम्रो प्रत्येक अभिलेखहरू प्रत्येक दिनको रेकर्ड हुन्छ, एउटा तेल हाल्ने रेकर्ड हुन्छ भने अब यो मान्छेले चाहिँ अलिकति बुझाइमा नबुझेर चाहिँ भ्रष्टाचार गरो, घुस खायो भन्छन्, तर प्रहरीलाई त्यत्रो घुसै खान्छ, जनताको संशोधन ठोकेको हुन्छ।
हजुर। हजुर।
अब तपाईँ मेरो पछि लाग्नुभयो भने तपाईँले जे पनि अभियोग लगाइदिनु हुँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ भने तपाईँसँग मेरो राम्रो खालको आत्मीयता भावना छैन, तपाईँ हाम्रो चाहिँ एउटा सम्बन्ध हाम्रो सोमौदुर छैन भने, तपाईँ पछि नै लाग्ने हो भने सायद जसको पनि आफू जन्मेको ठाउँ देखिन्छ होइन।
हजुर हजुर हजुर
अनि प्रहरीले त्यत्रो भ्रष्टाचार गर्यो घुसै खायो भन्न चाहिँ म चाहिँ अहिलेसम्म सक्दिनँ। तपाईँले घुसै दिनु भने म कसरी घुस खान्छु त?
हजुर
कुन कारणबाट मलाई घुस दिनुहुन्छ तपाईँले? कुन कारणबाट भ्रष्टाचार गर्नुहुन्छ त? तपाईँले मैले तपाईँको कुनै जोखिमपूर्ण काम गर्ने खुसी हुनुभयो भने मलाई ल बसौँ चिया खाउँ भन्नुहुन्छ, या तपाईँ चाहिँ खुसीले तपाईँ चौकीमा हुनुहुन्छ, तपाईँको बजेट छैन या छ या छैन, तपाईँलाई यो हाम्रो जनताको सेवा गर्ने 2-4 लिटर तेल हाल्नुहोस् भन्नुभयो भने, तपाईँको खुसीले दिनुभयो भने त्यो तपाईँकै काम गर्ने हो।
हजुर
न मलाई तेल हालिदिनुहोस्, मलाई दुःख गर्नु, मलाई भन्न हामी भन्नु भनेको छ र छैन नि त।
हजुर
अब त्यस्तोलाई चाहिँ घुस खाएको भनिँदैन क्या त्यसलाई।
हजुर
अब कुनै पनि अब तपाईँहरूले नगरपालिकाले तपाईँको मेस बिग्रेको रहेछ अथवा खाना खाने किचन बनाउनुहोस्, यो बजेटबाट भन्नुभयो भने उसले दुःख गर्छ, उसले फटिक गर्छ, उसले चाहिँ काम गर्छ भने त्यो त्यसबाट उसले चाहिँ काम गरेर खान्छ भने त भ्रष्टाचार होइन नि त।
हजुर हजुर
अब हामीसँग ठेकै हुँदैन, हामीले कसैले काम लगायो भने हामी काम गरिदिने हो। हामीले काम गरे बाद हाम्रो सेवा नै शान्ति सुरक्षा अपराध नियन्त्रण निःशुल्क सेवा हो। हाम्रो प्रहरीको सेवा फ्री सेवा, 24 आवरै तपाईँले 24 घन्टा खटेर जनताको जीवधनको लागि हामी चाहिँ जति बेर पनि खटेर गर्ने, कसैको एक पैसा नखाने, निःशुल्क सेवा दिने, जनताको मलमपट्टि जति बेर पनि जीवधनको सुरक्षा, अपराधलाई नियन्त्रण, उनीहरू स्वतन्त्रपूर्वक हिँड्न डुल्न खान बस्न, उनीहरूको मौलिक हक चाहिँ जति पनि चाहिँ मानव अधिकार हनन नहुने गरी, मौलिक हक हनन नहुने गरी उसले चाहिँ स्वतन्त्र राज्यले दिएको कानुनको कारण पालना गरेर मानव भएर मानवता भएर बाँच्न पाउने उसको अधिकार निश्चित गर्न प्रहरी स्थापना भएको। अब प्रहरीले घुसी खायो यो नै गरो भन्ने चाहिँ यो मान्छेका विभिन्न अब कसको मुख थुन सकिँदैन, जसलाई पनि आरोप लागेकै हुन्छ मान्छेले।
हजुर हजुर
तैपनि मैले बुझ्दा प्रहरी एउटा यति दुःख गरेर 24 घन्टा खटेर खाइ नखाइ बालबच्चा घर परिवार दिनरात औँसी पूर्णिमा शनिबार आइतबार नभनिकन तपाईँहरूकै लागि खटिरहेको हुन्छ, हिँडिरहेको हुन्छ, पछि पछि हिँडिरहेको कतिको गाली भनाइ खाएर अनि त्यसैले घुस खायो भन्नु त के हुन्छ र घुस खान्छ उसले, केमा कुन शीर्षकबाट खान्छ त?
हजुर
अब अहिले चाहिँ तपाईँले एक दुईवटा यहाँ गाडी घोडा यहाँ समायो भने मेरो मान्छे हो, यसको गरी खाने भाँडै यही हो, यसको यदि नसमाइदिनु माछा लिएर आउँछ कहाँ कहाँबाट, माछा समाइदियो भने 5जना आएर चाहिँ यसको गरी खाने मेलो यहाँ लिएर चाहिँ भन्छ। अनि उसले चाहिँ अब माछाको समाइदिनुहुन्छ, यसो कहिलेकाहीँ माछा खाने त घुस खाएको हो त, उसले त सहयोग गरे हो नि त।
हजुर हजुर हजुर
त्यस्तो होला काहीँ नहोला भन्ने सक्दैन होइन, म त अब खाँदा नि खाँदिनँ। अब त्यो कसैले खुसीले दियो भने तपाईँले दिनुभयो भने म लिन्छु, किनभने खुसीले दिएको तपाईँ जेसुकै दिनुहुन्छ।
हजुर
अब मलाई चाहिँ तपाईँले चाहिँ एउटा गिफ्टै दिनुभयो खुसीले भने त्यो के त घुस त होइन नि त।
हजुर सर।
त्यो भ्रष्टाचार गर्दैन कि तपाईँको कामको मूल्याङ्कन गरेर तपाईँले खुसीले दिनुभयो भने त्यसलाई घुस भनिँदैन।
हजुर हजुर
जबरजस्ती हामीले करकाप लगाएर बाध्यता बनाएर उसलाई चाहिँ कुनै एङ्गलबाट उसलाई अप्ठ्यारो पारेर दुर्सान गरेर गरेर उसलाई चाहिँ दिन्छ दे नभए म गर्दिनँ यो यस्तो हुन्छ भन्यो भने चाहिँ मलाई त्यो चाहिँ कानुनले चाहिँ निषेध गरेको कुरा त्यो चाहिँ कारवाही हुन्छ, त्यो चाहिँ हामी गर्दैनौँ, गरेको पनि छैन। हाम्रो प्रहरीको त्यस्तो चाहिँ एउटा साना साना ती कहिलेकाहीँ बाटाघाटामा चाहिँ बोर्डरमा अलिअलि देखाएको होला, तर यस्तो हाम्रो ठाउँमा त्यो घुस भन्ने कुरा, पैसा खाएको भन्ने कुरा यो चाहिँ निराधार हो, यो चाहिँ होइन, यसमा चाहिँ म विश्वास गर्दिनँ। 25 वर्ष अनुभव भइसक्यो, मैले त थाहा छैन हाम्रो भ्रष्टाचार हुन्छ हाम्रो विभागमा भन्ने चाहिँ थाहा छैन। अहिले चाहिँ हाम्रो लासन तलब पनि दिएकै छ, हाम्रो सेवा पनि दिएकै छ, लत्ता कपडा पनि दिएकै छ, हाम्रो भने आएअनुसारको त्योभन्दा बढी लगाएर काम गरिदिएको छ, कता भ्रष्टाचार हुन्छ त? कि ठुल्ठुलो ठेक्कापट्टा पर्दा पो यहाँ मेरो चाहिँ 10 लाखको ठेक्का पऱ्यो, मैले काम लगाएर भएको त्यो भ्रष्टाचार, मेरो त्यो छँदै छैन त, मैले कसरी गर्नु त?
हजुर हजुर हजुर
मैले आफू ताल पऱ्यो आफ्नै तलब खर्च गरेर आफ्नै उ गरेर म कतिपय सानतिना कुराहरू मर्मतहरू मेन्टेनहरू गरिरहेको हुन्छु, अनि त्यो त कहाँ त्यस्तो हुँदैन नि।
हजुर।
त्यसमा चाहिँ
भने पछाडि जुन प्रहरी मेरो साथी भनिन्छ, सही काम गर्दाखेरि साथी भइन्छ, गलत काम गरियो भने चाहिँ कारबाहीमा परिन्छ, होइन त सर?
हजुर होइन, प्रहरी मेरो साथी भनेको चाहिँ कस्तो हुन्छ भने प्रहरी साथी भनेको दुःख सुख आपद विपद सङ्कटमा प्रहरी हुन्छ, हर पल हर टोल हर क्षण साथी भएर काम।
हजुर
तपाईँहरूको त हामी साथी रहेछ, राम्रो मान्छेलाई साथी फ्रेन्डसिप।
हजुर हजुर
अब नराम्रो गल्ती गर्ने, अपराध गर्ने, हप्काउँदै गुन्डा गर्दै हिँड्ने, लुट्दै हिँड्ने, धम्क्याउँदै हिँड्ने, कुट्दै हिँड्ने, जाँड खाएर बोल्दै हिँड्ने, जे मन लाग्यो त्यही गर्दै हिँड्नेलाई त त्यसमा कसरी चाहिँ उसलाई सम्झाइन्छ, काउन्सिल गरिन्छ, बाबुआमा ल्याएर चाहिँ अब एक्लै यस्तो होइन भनेर भनिन्छ र पनि टेरेन भने त हामीले त उसले गरेको गल्ती अनुसार कानुन अनुसार पक्रेर लानै पर्छ। त्यसमा उसले चाहिँ हाम्रो कुरा काटेर के त्यसैले कुरा काट्ने भने, नभए अरूले हाम्रो राम्रो मान्छेले कुरा काटेकै हुँदैन कहिले पनि।
हजुर हजुर। जस्तै मैले एउटा कुरा बुझ्न चाहेँ सर, महिला विरुद्ध हुने जुन हिंसा अनि त्यहाँबाट घटनामा चाहिँ प्रहरीले कसरी चाहिँ सहयोग गर्छ? अब महिला भनेको त एउटा महिलालाई हिंसा भएको कुराहरू भनेको त कतिपय त अलिकति गोपनीयतै राख्नुपर्छ, किनभने चरित्र हत्या हुने जस्तो कुराहरू पनि निक्लिन्छ नि त सर। यसलाई चाहिँ कसरी एउटा प्रहरीले चाहिँ कसरी त्यो हत्यालाई, त्यो एउटा हिंसालाई चाहिँ न्यूनीकरण गर्दै चाहिँ जो महिला हो उसलाई पनि आँच नआउने र चाहिँ जो चाहिँ अपराधी हो, अपराध गर्छ जसले, त्यसलाई चाहिँ सजाय दिने एउटा माध्यम चाहिँ कस्तो हुन्छ त सर? अनि
यो महिला विरुद्ध कुनै पनि अब महिलासँग सम्बन्धित रिलेटेड कुराहरू चाहिँ अब अपराधहरू अहिले महिला भनेको चाहिँ कस्तो चिजलाई अहिले राज्यले कसरी लिएको छ भने अलिकति उहाँहरू शारीरिक रूपमा पनि अलिकति कमजोरै हुन्छ।
हजुर।
र उहाँहरूको काम कारबाही दिएको अलिकति त्यही अनुसारले उहाँहरूले पनि लोजिकल भएर घरमा जतिसुकै उहाँलाई अधिकार बराबर गर्ने भने केही मात्रा म अघि सर म नै गर्छु, तपाईँहरूलाई आफ्नो श्रीमानलाई छोराछोरीलाई बस्ने माया नै गरे हुन्छ, श्रीमानलाई पनि तपाईँ थाकेर आउनु बस्नु चाहिँ म नै गर्छु भनेर उहाँहरू अलिकति आमा जस्तो भएर, अलिकति महिला जस्तो भएर, अलिकति उहाँहरू संवेदन भएर चाहिँ काम गर्नुहुन्छ।
हजुर हजुर
अथवा गर्दा गर्दै पनि अब हामीले महिलाहरूलाई बाहिरको टर्चर गर्ने, बाहिरको रिसाएर फेर्ने, गाली गर्ने, भाँडा माझ्न लगाउने, दुःख दिने, त यस्तो दाइजो प्रस्ता यी प्रस्ता नराम्रो, यो के जाति छोरा छोरी पाएन, छोरो पाएन, तैँले भने यस्तो जागिर खाइनस्, भने यस्तो काम गरिनस्, अरूको श्रीमती राम्रो देख्ने, आफ्नो नराम्रो देख्ने, अनि आफू गाँड खाने, रक्सी खाने, आएर गाली बेइज्जती गर्ने, भनौँ भने चाहिँ कुटपिट गर्ने, यस्ता कुराहरू महिलामा हुन्छन्। हाम्रो कतिपय समाजमा छ, कतिपय कुराहरूमा त्यो समाज हुँदा पनि अहिले चाहिँ धेरै चेतना भएकोले गर्दा त्यस्तो अपराध, तर तुरुन्तै त्यस्तो अपराध भयो कुनै पनि महिला हिंसा, महिला हिंसा भनेको कुट्ने मात्रै हिंसा होइन कि शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा उसलाई चाहिँ टर्चर गर्ने कि बाँच्न पाउने स्वतन्त्रमाथि उसलाई चाहिँ रोक लगाउने, गाली बेइज्जती गर्ने, उसलाई चाहिँ टर्चर गर्ने, मानसिक रूपमा चाहिँ उसलाई गाली बेइज्जती गरेर टर्चर गर्ने, सामाजिक रूपमा चाहिँ त यस्तो परम्परा अनुसार रीति धर्म संस्कृति अनुसारको तैँले यो गरिनस्, त्यो लाइनस्, कोही चाहिँ तैँले चाहिँ पहिले चाहिँ घुम्टो ओढिनस्, टाउको ढाकिनस् अथवा के के भन्ने हुन्छ नि पहिले त्यस्ता कुराहरूले।
हजुर हजुर हजुर
अनि आर्थिक त गरिबकी छोरी, गरिब यो गरिबीको कारणले पढिनस्, यस्तै कुराहरूबाट गर्नु त्यो पनि अपराध हो। त्यो गऱ्यो भने पनि त्यो महिला हिंसा ऐनले उसलाई पनि त कानुन लाग्छ।
हजुर
अब त्यो चाहिँ अब अहिले चाहिँ लगभग लगभग त्यस्तो शारीरिक अङ्गभङ्ग गरेर गर्ने यसो चाहिँ 20 वर्ष कति 16 वर्ष 20 वर्ष कैद छ।
हजुर
अनि यो चाहिँ अब यो महिला हिंसामा यस्तै अब शारीरिक मानसिक रूपमा असर पारेर कसैलाई दुरुत्साहन गरेमा 5 वर्ष जति कैद छ। अब यस्ता कुराहरू अब हामीले चाहिँ अहिले चाहिँ सबै जागरुक भएर महिलालाई चाहिँ हामीले एउटा चाहिँ घरको चाहिँ एउटा लक्ष्मी, एउटा घरको चाहिँ गृहिणी, अब हाम्रो चाहिँ एउटा घरको चाहिँ एउटा भनौँ न महिला नभएको घर, महिला यदि हामी कहाँबाट महिला छैन, छोरा मान्छे छ भने त फोहोर मैला त्यो जुठो भाँडो सरसफाइ यताउता रमाइलै हुँदैन कि, त्यो कस्तो अँध्यारो हुन्छ कि।
हजुर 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 हजुर
अनि त्यो महिलालाई हामीले चाहिँ जान्यौँ भने त्यो लक्ष्मीलाई जस्तो हामीले राख्न सक्नु पऱ्यो, दिदीबहिनी जस्तो भनौँ छोरी बुहारीलाई पनि त्यो गरेको हुँदैन।
हजुर
हामीले विभेद गरेको छ क्या त्यहाँनिर।
हजुर
अब छोराछोरी कतिको विभेद छ, कसैलाई चाहिँ कलेज पढाएको छ, कसैलाई काठमाडौँ लगेर पढाएको छ, कसैलाई सामान्य स्कुल पढाएको छ, बिहे गरेर जाने जातो कोही पढाउनु र भन्ने यस्ता विभिन्न अरू छन्, धेरै पनि अझै छन्, विकसित नभएका ठाउँमा छन्। तर उहाँलाई समान रूपमा खाना अब उनीहरूको अहिले बराबर समान हक छ, बिहेमा पनि समान हक छ, अंशमा पनि समान हक छ, सबै समान हक छ।
हजुर
अहिले राज्यले पनि अब नागरिकताको आधारमा छोराछोरीको नागरिकता बन्ने भनेको छ, त्यो हक सम्मान आफ्नो मौलिक हकलाई आफूले पहिचान गरेर राज्यले पनि विभेद नगरिकन अब अहिले चाहिँ अब चाहिँ यही अब राजनीतिकरणमा पनि अब कहिले अब चाहिँ उपमेयर मात्रै दिएको छ, मेयरै दियो भने भइहाल्थ्यो नि।
हजुर
अब कुनै घरमा चाहिँ अब टिचर छ भने ऊ चाहिँ सुत्यो, ऊ चाहिँ श्रीमतीको ऊ के अरे चाहिँ ऊ कमाइ खाएर नि हिँडिरहेको हुन्छन्, त्यस्ता धेरै छन्। अब त्यही हो, उसले डरले त्रासले अर्काको घरमा आएर मैले चाहिँ सेटल हुनुपर्छ भन्ने कुराले। तर त्यस्तो हिंसा भयो, महिला हिंसा भयो, बहुविवाह भयो, अब एउटा श्रीमती हुँदा अर्को श्रीमती ल्यायो भने, अब चाहिँ बालविवाह गरायो भने, अब चाहिँ बच्चाहरू सानैमा बिहे गराउने अशिक्षाको रीतिरिवाजको कारणले गर्दा परम्परा अनुसार त्यो गऱ्यो भने, अनि अब यो बालविवाह बहुविवाह, अब आत्महत्या मान्छेले विभिन्न टर्चरहरू, अब विभिन्न गाली बेइज्जती गर्ने मान्छे गर्छ, त्यस्तो चाहिँ अहिले अब भयो भने तुरुन्तै सूचना हामी कहाँमा आयो भने चाहिँ त्यसको रेस्पोन्स चाहिँ हामी तुरुन्तै गरेर कानुनी उपचारहरू पनि हुन्छ र उसलाई काउन्सिलिङ पनि गरिन्छ र उसलाई सम्बन्धित उसले तुरुन्त उसले उपचार पनि पाएर उसले चाहिँ आफ्नो स्वतन्त्र रूपमा बस्न पाउने, कानुनको दायरामा ल्याएर हुन्छ कि उसलाई कानुनको दायरा ल्याउनुभन्दा अगाडि नै त्यो चाहिँ ट्रिटमेन्ट गराएर हुन्छ कि त्योभन्दा अगाडि नै एउटा चाहिँ हामीलाई चाहिँ एउटा त्यही अनुसारको एउटा चाहिँ मोटिभेट गरेर हुन्छ कि त्यो हामी त्यो चाहिँ तुरुन्तै हामीले प्रहरीले कुन हामीले गर्ने हो कि महिला सेल पठाउने हो कि आमासमूह पठाउनु पर्ने हो कि माइती नेपाल पठाउनु पर्ने हो कि या बाल सुधार गृह पठाउनु पर्ने हो कि या सुधार केन्द्र हाल्नुपर्ने हो कि या एकचोटि घरमै उसको आमा बाबुलाई ल्याएर चाहिँ एकचोटि गर्नुपर्ने हो कि एउटा प्रतिबद्धता गराउनु पर्ने हो कि तुरुन्तै उसले उपचार पाउँछ र उसले आफ्नो अधिकार के हो भन्ने कुरो खोज्यो र अलिकति मलाई यो अन्य मलाई हिंसा हुँदैछ भन्ने कुरो उसले बुझेर तुरुन्त रिपोर्ट गर्यो भने एउटा तत्काल अहिले चाहिँ स्थानीय तहमा दिँदा नि भयो, नजिकको प्रहरी कार्यालयमा दिँदा नि भयो, अदालतमा दिँदा पनि भयो त्यो केस, अथवा कुनै चाहिँ फोन मार्फत कुनै चाहिँ अब 100 हटलाइनमा गर्दा नि भयो।
हजुर हजुर
अब जेमा पनि उहाँहरूले चाहिँ भन्न सक्नु हो भने पक्कै हिंसा महिला पर्दैन भन्ने मलाई बुझाइ छ।
हजुर। भने पछाडि चाहिँ जुन खुलेर प्रहरीसँग चाहिँ एउटा विश्वासिलो तरिकाले आफूलाई न्याय पाउनुको लागि चाहिँ प्रहरीसँग सम्पर्क गर्दाखेरि लगभग तपाईँहरूको तर्फबाट चाहिँ महिलालाई चाहिँ निकै नै सुरक्षित महसुस हुन्छ, उहाँलाई चाहिँ न्याय दिइन्छ होइन त सर?
हिंसा हुँदैन। एकदम न्याय उहाँहरूले चाहिँ तत्काल आफूले चाहिँ चेतना भएर चाहिँ यो मलाई हिंसा, अब चाहिँ हिंसा भयो जस्तो मलाई फिलिङ भयो, यो चाहिँ हिंसै हो भनेर चाहिँ उहाँले तत्काल त्यसको चाहिँ खोजी गर्नुभयो भने, उहाँले कुरा उठाउनु भयो भने, कुरा राख्नुभयो भने, काउन्सिलिङ गर्नुभयो भने, भन्नुभयो भने हिंसा हुँदैन भनेर पचाएर सहेर बसेर ठुलो समस्या आएपछि भन्नुभयो भने चाहिँ हिंसा हुन्छ। नत्र भने त्यसको समस्याको समाधानको लागि हरेक संयन्त्र छ, हरेक अहिले चाहिँ सङ्घ संस्था छ, हामी छौँ, सारा छौँ, राज्य छ, छैन सबै कुछ छ नि त।
हजुर
अनि आफूले अधिकार आफै दमन गर्ने। अब महिलाले महिलाले नै आफ्नो छोरी जन्मियो भने त्यसलाई चाहिँ अब डिस्पोज गर्ने गरेका छन्। अब महिलाले आफ्नो छोरीलाई महिलाले त्यो गरे भने त हुँदैन, अथवा यो कसैले चाहिँ यो चाहिँ गर्भपतन गर भनौँ भने त गर्भपतन गर्दा सजाय दण्ड रहेछ कति वर्ष कति हप्ता भन्ने छ त त्यहाँनिर।
हजुर हजुर हजुर
अब त्यो गर्दाखेरि यो पनि हिंसा रहेछ, यो पनि अपराध रहेछ भनेर उसले गर्न मानेन भने त भनौँ भने त त्यो त रोकियो नि त, उसैले गरिरहेछ नि त, गर्न दिनु स्वीकृति दिनु त उसको गल्ती हो नि त।
हजुर हजुर।
अथवा उसलाई आर्थिक रूपमा गऱ्यो, शारीरिक रूपमा गऱ्यो भने समान व्यवहार छैन भने उसलाई अलिकति घरमा बस्न असह्य छ भने त भन्नु पऱ्यो नि त। त्यही भएर त चौकी ठाना राखेको विभिन्न महिला आमा समूह साउ यो किन राखेको त, यो हामीले किन माइती नेपाल किन राखेको?
माइती नेपाल। हजुर
हामीले सामुदायिक साझेदारी कार्यक्रम पनि हामीले गाउँ गाउँमा लगेर यो महिला हिंसा, बाल बहु विवाह, अपराध नियन्त्रणको यो के अरे आत्महत्या किन हुन्छ, मान्छे चाहिँ यसरी सुसाइड किन बढी गरिरहेको छ, बलात्कार किन भइरहेको छ, महिलाले जवाफ तुरुन्तै त्यो खालको कसैले आँखा झिम्कायो भने पनि उसले चाहिँ प्रतिकार गर्यो, उसले तुरुन्तै त्यसको चाहिँ न्यूनीकरण गर्यो भने त दिने, अब उसले चाहिँ चल्न बोल्न हाँस्न जिस्किन दिने, उसको मन पेट पाइदिने हुने, अनि हरेक कुराहरू गर्ने, अनि पछि चाहिँ मलाई बलात्कार भन्न त पाएन नि त।
हजुर
आफू पहिले ठिक हुनुपर्छ, आफूले आफ्नो म को के हो, मेरो काम कर्तव्य के हो, यो के हुँदैछ भन्ने कुराहरू त्यो चाहिँ अहिलेको समयमा लिनु दिनु र सोच्नु बुझ्नु अहिले चाहिँ हरेक नेटबाट पनि त्यो सर्च गरेर हेर्दा हुन्छ, बुझ्दा हुन्छ, सक्षम छ अहिले महिलाले अहिले नसक्ने हो भने अहिले यत्रो यत्रो सगरमाथा चढिसके महिलाहरू विदेशमा गएर त्यत्रो त्यत्रो काम गरिरहेका छन्, महिलाले गर्न सक्ने उनीहरूको एउटा तत्काल चाहिँ अब त्यही हो, अलिकति अब शारीरिक रूपमा चाहिँ अलिकति अशक्त, अलिकति एउटा बच्चाको लागि बच्चा जन्माउने संयन्त्र भएकोले गर्दा केही समय उहाँहरूलाई विकनेस भएर अलिकति चाहिँ टाइम लाग्छ, नभए त अरू बेला त हामी सबभन्दा बढी काम गरिरहनु भएको छ, हामीभन्दा दह्रो काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर। पहिलाको अवस्था र हजुर हजुर हजुर। इच्छा शक्ति चाहिँ हुनु पर्यो होइन सर?
इच्छा शक्ति चाहिँ जगाउनु पऱ्यो, त्यस्तो हिंसा न पूर्व अहिले त बढी त पुरुषको हिंसा भइरहेको नि त।
हजुर हजुर
अब महिलाले चाहिँ अब चाहिँ उसको स्वार्थ पिरा भने म मर्छु भाग्छु भन्ने यी विभिन्न यो दुइटैलाई चेतनामूलक कारण न महिलालाई मात्रै हिंसा छैन, पुरुषलाई पनि हिंसा छ, तर दुइटैले बुझेर राम्रोसँगले आफूले आफूलाई चिनेर आफूले काउन्सिलिङ गरेर आफ्नो अधिकार आफूले खोजेर महिलामाथि हिंसा नगर्ने पुरुषले चाहिँ काउन्सिलिङ गर्ने, पुरुषमाथि हिंसा भयो भने महिलाले काउन्सिलिङ गर्ने, यसरी चाहिँ एउटै रथको पाङ्ग्रा भएर चाहिँ उहाँहरू जानुभयो र समाजले पनि त्यो खालको संयन्त्र ल्याएर समाज पनि चेतनामूलक भयो भने सायद त्यो अपराध पनि हुँदैन, हिंसा पनि हुँदैन।
हजुर हजुर हजुर
त्यत्रो हिंसा अहिले चाहिँ तत्काल कमै छ। अब बाहिर छुट्टाफुट्टा अब बाहिर जाने नाङ्गै अब जस्तो अब कपडाहरू अलिक त्यस्तै खालका लाएर हिँड्ने, रेस्टुरेन्ट ठुल्ठुलो जाने, बाहिर अर्काले जे जे भन्नु जाँदा जाउँ भन्नु त्यहीँ जाने, जागिर लाइन्छु भन्दा मानिहाल्ने, विश्वास गरिहाल्ने, त्यसलाई के त्यसको मन जितिहाल्ने, प्रश्न चिन्ह खडा नगर्ने, शङ्का नगरिकन जे मन लाग्यो त्यही गर्दै गयो भने त त्यो त अब कसले रोक्न सक्छ र? त्यो जति पढाए पनि उसले चाहिँ काउन्टर गरेन, काउन्सिलिङ गरेन, उसले आफूले आफूलाई चिनेन, यो के हो भन्ने उसले खोजेन भने त हिंसा हुन टाइम लाग्दैन नि त।
हजुर हजुर हजुर
तर उसले पनि सचेत हुनु चाहिँ महिलालाई नै आवश्यक छ। तर त्यस्तो चाहिँ हाम्रो एरियामा त्यस्तो अहिले त्यस्तो महिला हिंसा चाहिँ मैले पनि त्यत्रो यहाँ देखेको छुइनँ।
हजुर। जस्तै कुरा गर्दै जाने क्रममा चाहिँ म एउटा स्वयं युवा पुस्ता, अनि जुन युवाहरूलाई चाहिँ अपराधबाट टाढा राख्न अनि त्यहाँबाट युवाहरूलाई चाहिँ संरक्षण गर्ने जुन प्रक्रियाहरू अब प्रहरीको तर्फबाट पनि निकै नै लगभग धेरै नै उयो हुन्छ सहयोग, यो चाहिँ कस्तो छ त सर? प्रहरीहरूले चाहिँ एउटा युवा पुस्ताहरूलाई अपराधबाट टाढा राख्नु चाहिँ कस्तो कस्तो संयन्त्रहरू चाहिँ अपनाउँछ त सर? अनि
यो युवा पुस्ता भनेको राष्ट्र निर्माणको रूपमा युवा पुस्तालाई लिइन्छ।
हजुर
राष्ट्र निर्माणमा विभिन्न एङ्गलमा राष्ट्रका जुनसुकै संयन्त्र, जुनसुकै सङ्घ संस्था, जुनसुकै सरकारी गैर सरकारी, प्राइभेट, बाहिर अब बजार व्यवसायदेखि लिएर सबैमा युवा पुस्ताको चाहिँ अभिन्न अङ्ग र राष्ट्रको एउटा मेरुदण्ड।
हजुर
र यो युवा पुस्तालाई हामी सबैले संरक्षण गरेर सबैलाई उनीहरूलाई चाहिँ एउटा चेतनामूलक घरबाट हामी यो युवा पुस्तालाई सशक्त बनाउन र यो अपराधबाट रहित बनाउनको लागि चाहिँ घर घरको अभिभावकले आफ्ना युवा पिँढीलाई दिने स्वभाव, संस्कार, आफ्नो सत्सङ्गत, खानपान, बोलीचाली, व्यवहार। अब बाउले चाहिँ आमालाई लगेर वृद्धाश्रम हाल्यो, आमालाई कुटिरहेछ, अंश दिँदैन भनेर छोराले पनि त्यही सिक्यो नि त।
हजुर
सबैभन्दा फर्स्ट स्कुल भनेको बुवा आमा रहेछ। अब त्यो छोराछोरीलाई कस्तो संरचना, कस्तो खालको सङ्गतले कसरी उसले हुर्काएको छ, कसरी प्रेरणा दिएको छ त, कस्तो खालको इन्भाइरोमेन्ट पाएको छ, उसले कस्तो शिक्षा लिएर आएको छ त, त्यो शिक्षालाई चाहिँ उसलाई चाहिँ अब्बल बनायो भने छोराछोरीलाई चाहिँ हिजो मेरो बाउले चाहिँ यो दुःख गरेर यो ठाउँमा आयो भने अब मैले पनि दुःख गर्नुपर्छ भन्ने उसलाई चाहिँ एउटा भित्रदेखि उत्प्रेरित गर्नु पऱ्यो, उसलाई चाहिँ जागरुक बनाउनु, उसलाई चाहिँ चेतना खुलाउनु पऱ्यो, उसलाई चाहिँ कर्तव्यनिष्ठा बनाउनु पऱ्यो, उसलाई चाहिँ यो चिज खानु हुँदैन, यो गलतलाई गलत भन्न सक्नु पऱ्यो।
हजुर
सानैदेखि उसले चाहिँ गलत कार्य गर्छ, नराम्रो बोल्छ, नराम्रो सङ्गत लिन्छ, त्यसलाई चाहिँ सानैदेखि चाहिँ शिक्षा दिएर हामीले एकैचोटि चाहिँ हामीले ठुलामा आएर चाहिँ कन्ट्रोल गर्न उसलाई सकिँदैन, ठुलोमा उसलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ।
हजुर।
सानै बचपनदेखि नै उसलाई चाहिँ हामीले राम्रो शिक्षा, स्वास्थ्य होइन, व्यवहार, काम कारबाहीहरू, घरको वातावरणहरू, झगडा नगर्ने, मिठो बोल्ने, मिठो सिक्ने, राम्रो राम्रो कुराहरू सिक्ने, उसलाई चाहिँ राज्य राष्ट्र निर्माणको लागि ठुल्ठुला चाहिँ यस्ता यस्ता ठुल्ठुला दार्शनिक कुराहरू हेराउने, दार्शनिक विद्वानहरूको पछि लाग्ने, ठुल्ठुलो चाहिँ यस्तो त्यो अरू विश्वका चाहिँ राइटरहरू ठुल्ठुला चाहिँ कसरी काम गरे, हिजो यिनीहरूको हिस्ट्री के थियो, यिनीहरूको जीवन कहानी के छ, पृष्ठभूमि के छ, यस्ताहरू चाहिँ हामी खोज अनुसन्धान गरेर चाहिँ गयौँ भने हामीसँग भित्रदेखि चाहिँ जागरुक भएर आउँछ कि।
हजुर।
अब हामी चाहिँ सुख शान्तिले हुर्काउने, बाहिर बढाउने, भित्र ननिकाल्ने, दुःख भन्ने केही नलगाउने, केही नगराउने, एउटा लडेको लोटानी नउठाउने, दुःखै नगराउने, अनि भोलि त्यो मान्छे बोइलर हुँदै जाने, खाने मात्रै, रोग लाग्ने, के लाग्ने, अनि त्यहाँबाट भोलि धनी बाबुको छोरो भएपछि केही काम गर्न नलाग्ने, अनि त्यहाँबाट बिस्तारै दुर्व्यसनमा फस्ने, पैसा छ भन्ने घमण्ड हुन्छ, उसको अहङ्कार हुन्छ, हुँदा हुँदै त्यो युवा पिँढी लास्टमा जति पनि दुर्व्यसनमा फसेका, जति पनि गएका सबै धनी बाबुकै छोरा छन्।
हजुर। हजुर।
गरिब बाबुको चाहिँ कस्तो छ भने जो मान्छेमा खाना लाउन छैन, जसमा आर्थिक प्रब्लम छ, समस्या छ, बाबुबाजेको सबै जाँड खाएर सक्यो भने उसले पनि त्यस्तै सिक्छ, त्योभन्दा डेभलप के त भन्दा लागु औषधमा गएर थोरै ल्याउँदा धेरै पैसा हुने, अनि चाहिँ यसैमा पैसा रहेछ भन्ने त्यसैमा उसले चाहिँ प्रेरणा पाउने, त्यसैमा उसले चाहिँ खुसी पाउने, गर्दा गर्दै त युवा पिँढी चाहिँ लास्टमा सखापै हुन्छ। उसको चाहिँ अब उसको क्षमता, उसको स्नायु फिलै सबै कुराहरू शरीरका प्रत्येक अङ्गहरू ड्यामेज भएर जान्छन्, उसले काम गर्न सक्दैन। अनि ऊ लतमा फसेपछि उसको कुनै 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 पनि ठाउँमा उसले चाहिँ उपस्थित भएर उसले काम गर्न सक्दैन, ऊ कुनै सदस्य भएर उसले चाहिँ राज्यको संयन्त्रमा उसले काम गर्न नसकेपछि अनि हाम्रो युवा पिँढीहरूलाई चाहिँ सशक्त बनाउनको लागि चाहिँ हामी तल्लो ग्रामीण लेभलबाट नै, गाउँ गाउँबाट, वार्ड वार्डबाट, अभिभावकबाट नै चेतना यस्तो हामी चौकी चाहिँ अब चाहिँ वडा सबै मिलेर चाहिँ गाउँघरका आफ्ना बालबच्चा छोराछोरीलाई चाहिँ कस्तो खालको शिक्षा दिइरहेको छौँ, पढो पढेन, यसले स्कुल हाजिर भयो भएन, कस्तो सङ्गत गर्दैछ, कहाँ पढ्दैछ, कहाँ लेख्दैछ, यसले कस्तो खालको कुरा सिक्दैछ, कस्तो खालको चाहिँ इन्स्ट्रक्सन लिइरहेछ, स्ट्रगल गरेको छ कि छैन।
हजुर।
अनि चाहिँ मैले चाहिँ अब यो अब अटोको चाहिँ पोल्लाउनु नहुने रहेछ, अब चाहिँ बोलाउने रहेछ भन्ने उसलाई पनि हुन्छ, पोल्लाउन अलिक कमी हुन्छ।
हजुर। हजुर।
नत्र भने साना साना कुराहरूले गर्दा काम गर्ने मान्छेलाई नै आफेसहरू लगाउने, आलोचना लगाउने, आलोचना गर्ने, बेइज्जती गर्ने काम पनि हुन्छ। अब हामी वर्दी लगाएर चिनिएर हिँडेका हुन्छौँ, उनीहरू चिनिएका हुँदैनन् होइन।
हजुर।
अब हाम्रो काम भनेको अब रोडमा हिँड्दैछौँ भने गाडी घोडा जेसुकलाई पनि हामीले चाहिँ प्रहरी भनेको छुच्चो जात के औँल्याउनै पर्छ क्या हामीले।
हजुर।
यो भएन त्यो भएन, यसरी गर्नु हुँदैन, यो गल्ती भयो, तिनजना किन चढेको, हेलमेट किन नलाएको, गाडीको कागजपत्र किन नबोकेको, बिना चालकको लाइसेन्स अनुमति बोक्न पाइन्छ, यो बिना चालक अनुमति पत्र गाडी चलायो भने कानुन लाग्छ, भोलि एक्सिडेन्ट भयो भने तिमी जेल पनि जानुपर्छ, क्षतिपूर्ति पनि तिर्नुपर्छ, जेल सजाय पनि हुन्छ, 15 देखि 20 वर्ष जेल हुन्छ यसको नियमअनुसार हो भने। लाइसेन्स छ भने त्यो हुँदैन, तपाईँ 35 दिनभित्रमा तपाईँ क्षतिपूर्तितिर निस्किन सक्नुहुन्छ, तपाईँलाई नै टाउको फुट्छ, तपाईँ नै शरीर रूपमा हुन्छ। अथवा कुनै सङ्घ संस्था दर्ता नगरी भ्याट बिल प्यान बिल नगरी गर्नुभयो भने, राज्यले अख्तियार निश्चित गरेका औषधि बेच्नुभयो भने, त यस्ता कुराहरू गर्नुभयो भने, अथवा तपाईँ चाहिँ कसैलाई गाली गर्दै बेइज्जती गर्दै हुनुहुन्छ, अथवा तपाईँको थिचोमिचो गर्दै हुनुहुन्छ, ठगी सबै कुरादेखि चाहिँ हामीले भन्नै पर्छ कि कुनै पनि क्षेत्र छोड्नु हुँदैन।
हजुर।
अब यो अनि कतिपय जनता चाहिँ के भन्छन्, यो गाडी चेक जाँच गर्ने ट्राफिकको काम हो, अनि प्रहरी चाहिँ को हो त?
हजुर।
झन् शान्ति सुरक्षा अपराध, झन् प्रशासन, प्रहरी भनेको कानुनको कार्यान्वयन गर्ने मान्छे, गलत काम गर्नेलाई, कानुनभन्दा विपरीत कार्य गर्नेलाई कानुनको दायरामा ल्याउने क्या। त जो कोहीले कानुन विपरीत कार्य नगर भनेको काम गर्ने गर्छ, कसैले नगर भनेको काम नगर्नु भनेको काम गर्छ भने त्यसलाई गराउने काम चाहिँ प्रहरीको हो क्या। गराएन भने त्यो त्यही अनुसारको नियमअनुसार कारवाही हुन्छ उसलाई। गर भन्ने लाइसेन्स कागज नबोक्यो भने त चोरीको गाडी भयो त, किन नबोक्ने, बोक्नु, मोबाइलमा शुद्ध बोक्नु, एप्समा बोक्नु। अनि विभिन्न यता ती बच्चाहरूलाई कहिले गाडी चलाउन नचलाएको अनुभव नलिएका, लाइसेन्स नबोकेकालाई गाडी चलाउँदा भोलि एक्सिडेन्ट गरेर मान्छे मारिदियो, तेल लगाएर हालिदियो भने जीवधनको कतिको ज्यान हताहत हुन्छ। ट्राफिकै चाहिन्छ त त्यहाँ, ट्राफिकलाई त त्यहाँ रोडमा जरिमाना तत्काल इमिडिएटली काटेर उसलाई चाहिँ जरिमाना राज्यको के अरे उसमा चाहिँ राजस्व काट्नु भने अब कहिलेकाहीँ सबैतिर पुग्दैन नि त।
हजुर।
उसले त हामीले कागजपत्र राखेर यो गल्ती गरेर त्यहाँ जरिमाना काटाउनु भन्न पठाएर जरिमाना काटेपछि अनि हामीले त्यो चिट हेरेर अनि छोडिदिने हो क्या। त्यो त पाइयो नि त, एउटा पत्र लिएर नि पठाउन सकिन्छ। हामी गर्ने नि प्रहरीले सबै काम छ क्या, प्रहरी भन्दा प्रशासन हो नि त, सबै काम गर्न मिल्छ क्या उसले।
हजुर।
कति चेक जाँच भयो, कतिलाई कारवाही गऱ्यौँ, कतिलाई पठायौँ, कतिवटा गाडी पक्राउ पऱ्यो, कतिवटा ट्र्याक्टर छन्, सबै गाडीको अभिलेख, टिफरले धुलो उडाउँदै हिँडिरहेछ, बाल्लो बाटो झार्दै हिँडिरहेछ, ओभरलोड गरेर हिँडिरहेछ, के प्रहरी मुग्ध छ भनेर हेरिराख्नु त त्यहाँ।
त्यो गर्नु पऱ्यो नि, भन्नु पऱ्यो नि।
घटना घट्नुभन्दा अगाडि नै भन्नु पर्यो।
अब त्यो ठेकदारहरू चाहिँ प्रहरीले हेर्ने, त्यो ठेकदारले ऊ चाहिँ ट्राफिकले हेर्ने हो।
हजुर
अनि त्यो धुलो उडाएर मान्छेलाई अपराध भइरहेछ, मान्छे एक्सिडेन्ट भइरहेछ, असर परिरहेको छ, अनि त्यो पाल टाँगेर हिँड, मान्छे ठिक्क बोल, माल धेर नबोक, ड्राइभर लाइसेन्स बोकेर हिँड्नु, अथवा के के सामान कहिलेकाहीँ विभिन्न सामानहरू बोकेर हिँड्नु, त्यो भित्र विभिन्न अपराधसँग सम्बन्धित कुराहरू हुन्छ, झोलामा के बोकेको हुन्छ, गाडीमा कागजपत्र हुँदैन, चोरी गाडी लिएर हुन्छ, कागजपत्र गाडी लिएर हिँड्ने हुन्छ, ती त नर्मल कुरा हुन् कि। प्रहरीले चाहिँ त कामै होइन भने जनतासँग त्यो चेतना छ कि, कस्तो चेतना हो त? एउटा पब्लिकले पनि तपाईँ सही तरिकाले हिँड्नु भन्ने अधिकार छैन, प्रहरीको अधिकार छैन त वर्दी लगाएर रोडमा बसेपछि।
हजुर
त्यस्ता त्यस्ता कुराहरू नि आउँछन्। त्यस्तो मलाई लज्जा हाँस्य कुरा लाग्छ क्या त्यो चाहिँ। कति तपाईँको काम होइन यो, हँ भन्दै अब मेरो काम होइन भने कसको काम, तपाईँको काम हो त। तपाईँ दुरुस्त हिँड्नुहोस्, तपाईँलाई सलोट गरिन्छ, तपाईँको जिउधनको तपाईँको गाडी क्षति भयो, कसैले आगजनी गऱ्यो, कहीँ लडो ठोक्यो भने हामी गाडी उठाएर पठाएर तपाईँको सुरक्षा दिन्छौँ, गाडी बचाउँछौँ, त्यो हाम्रो कर्तव्य। तपाईँलाई इन्सुरेन्स चाहियो भने हामी दिन्छौँ, तपाईँको घटनास्थलको हामी ताजगी बढाइदिन्छौँ। तर तपाईँ दुरुस्त हिँड्नुहोस् न, तपाईँले कसैलाई सुन्नै परेन नि त। तपाईँ कानुनअनुसार नियमअनुसार कागजपत्र बोक्ने, ब्याट बिल बोक्ने, आफ्नो दस्तावेज बोक्ने, नियमअनुसार बोक्ने, जुत्ता लगाउने भने होला, चाहिँ बेल्ट लगाउने भने होला, विभिन्न चाहिँ वाइफाईको त्यो के अरे चाहिँ लाइट दुरुस्त नम्बर राख्नु भने होला, स्क्रैच भएको बनाउनु जे जे भने छ नि गाडीलाई, त्यो गरेर हिँड्नु भने न ट्राफिकले के गर्छ, न पुलिसले के गर्छ, न कसैले केही गर्दै गर्दैन नि। जब गल्ती हुन्छ अनि औँल्याउने हो नि त, गर भने काम गर्नु पऱ्यो नि त।
हजुर
के अब गाडीमा यति भएका सामान हालेको छ, भएभरका चाहिँ बोरा बोरामाथि बोरा हालेको छ, यता पनि झुन्डा उता पनि झुन्डा छ, अनियन्त्रित भएको छ, अनि यो हाम्रो पेसा, यो व्यवसाय तपाईँको काम होइन, ट्राफिकको काम भनिदिन्छ कि। मलाई यो चाहिँ अलिकति कस्तो कस्तो दुःख लाग्छ कि ऊ विपरीत कानुन विरुद्ध कार्य जे मनलाई त्यही गरेको छ, अनि भनौँ भने तपाईँको काम होइन भनिदिन्छ कि रोडमा। अनि आफूलाई कस्तो कस्तो लाग्छ कि। अनि कसले सिकायो भन्न तपाईँलाई, तपाईँ सही हुनुहुन्छ, तपाईँ क्षति भयो लडो भने कि तपाईँलाई यो सामान बोक्न ढुवानी गर्न दिएको यो गाडी के भनेको छ बिल बोकेर हेर्नु त, दुईजना भनेको छ कि छैन? यो गाडीले चाहिँ अब के बोक्ने, टिफरले चाहिँ मान्छे बोकेर हिँड्नु भने हुन्छ त, ट्र्याक्टरले मान्छे बोकेर हुन्छ त? त्यसको आफ्नो नियम छ नि त।
हजुर हजुर
गाडीमा चाहिँ छतमाथि नबोक्नु, सिटभन्दा बढी नबोक्नु, अपाङ्ग, महिला, वृद्ध भनेको छ नि त। त्यही भएर राज्यले त संयन्त्र बनायो, त्यो चाहिँ कार्यान्वयन गराउने हाम्रो काम हो क्या। अब बिना बढी पैसा असुलो भने किन असुलिस् नियमभन्दा बाहिर? कुनै चाहिँ भरपाई बिल ल्याएर बाटामा चिट काटेको छ भने त्यसको चाहिँ अथोरिटी छ कि छैन, त्यसलाई चाहिँ राज्यले अख्तियार दिएको छ कि छैन, वा त्यत्तिकै त्यत्तिकै चाहिँ उसले चाहिँ गरिरहेको छ कि कालोबजारी गरिरहेको छ कि इलिगल गरिरहेको छ कि, ठेकदारको नाममा चाहिँ अब त्यो दर्ता छ कि छैन, अब बाटोघाटो के भन्छ, यो विभिन्न छन् क्या अहिले धेरै कुरा छन् कि प्रहरीले गर्नुपर्ने कुराहरू। अनि त्यो छुचो बाध्यता जस्तो सुकै नरम भएर बस्छु भन्दा पनि यो छुचो हुनैपर्छ, छुचो नभई कामै हुँदैन। अनि त्यो काम नभइसकेपछि मुख दर्शक भएर मलाई बस्नु पनि लाग्दैन, देखेको चाहिँ म औँल्याइ नै हाल्छु।
हजुर
म चाहे सिभिलमा होस्, चाहे युनिफर्ममा, चाहे घर जाउँ, चाहे जहाँ जाउँ, गल्तीलाई म गल्ती नै भनिहाल्छु। यो काम गर्न हुँदैन। तपाईँले एउटा निवेदन लेख्नु पऱ्यो भने पनि कुन कार्यालयलाई के विषयमा सम्बोधन गर्ने हो त? कतिपय कुराहरू अब त्यसको फोन नम्बर राख्नु पऱ्यो, त्यसको चाहिँ आइडेन्टिटी खोल्नु पऱ्यो, त्यसको भन्न खोजेको कुरा खोल्नु पऱ्यो। अनि म कराउँछु अनि आफै लेखिदिन्छु क्या प्रायः प्रायः। अनि त्यसपछि अब जे कुरा पनि अब तपाईँले जुनसुकै यो काम प्रशासनिक क्षेत्रमा बाहिर फिल्डमा हेर्नुपर्छ, सबै गल्ती नै गल्ती छ क्या, सही तरिकाले कोही हुँदैन। अनि प्रहरी चाहिँ बोलाएर हिँड्थ्यो, प्रहरी राम्रो हाई हाई। अब प्रहरीले केही कुरामा बोलिदियो भने प्रहरी नराम्रो, यो गरो त्यो गरो, दुःख दियो ल हेर। अब काम कसरी गर्ने त हामीले?
हजुर। समग्र रूपमा बुझ्नु पर्दाखेरि चाहिँ सफल प्रहरी हुनको लागि तपाईँको एउटा प्रहरीले चाहिँ आफ्नो काम कर्तव्य जुन चाहिँ नियमहरू हुन्छ त्यो पालना गरेर काम गर्ने, अनि त्यहाँबाट लगभग तपाईँको प्रहरीलाई चाहिँ एउटा सरल तरिकाबाट चाहिँ काम गर्नु दिँदाखेरि चाहिँ लगभग सबै पक्षमा चाहिँ धेरै नै फाइदा हुने रहेछ, होइन त सर?
सबै चेतना अहिलेको समय चेतना, मेरो काम कर्तव्य अधिकार के हो, मैले गर्नुपर्ने मेरो जिम्मेवारी के हो, मैले निभाउनु पर्ने जिम्मेवारी के हो गरेर निर्वाह गरेर हिँड्ने हो भने प्रहरी पनि त्यही काम त्यही फोकस गरे हुन्छ, जनताले पनि त्यही फोकस गरो। अब प्रहरीले चाहिँ भनेको भने गर्ने, जनताले चाहिँ केही नगर्ने भने त्यहीँबाट डिबेट भयो, न एउटा हाम्रो सम्बन्ध भयो न केही भयो। अनि कि चुप लाएर आएर कुर्सी कति दिन बस्ने, बसो बसो बसो, पत्रिकामा आयो हाई गरो, खाना खायो अनि सुतो मात्रै गरो भने चाहिँ त्यो पनि सुतेर बसो भन्छन्। अब काम कार्य फिल्डमा निस्किँदाखेरि पनि तर सबैले बुझेर चाहिँ यो मेरो कर्तव्य मेरो जिम्मेवारी मैले गर्नैपर्छ, हामीले ठिकै कुरा गर्नुभयो, हामीले गल्ती नै गऱ्यौँ भनेर त्यसरी बिस्तारै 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 सबैले आफ्नो खुट्टामा उभिएर आफ्नो जिम्मेवारी निर्वाह गर्ने हो भने जनता, प्रहरी, राज्य सबै हामी एउटै सम्बन्ध, एउटै दाजुभाइ, एउटै भाइचारा हुन्थ्यो। सबैले अरूलाई दोष लाउनुभन्दा पनि आफू पहिले म ठिक छु आफूले ऐना हेर्नु पऱ्यो।
हजुर
जस्तो म ठिक छु भने र ऊ पनि ठिक भइहाल्छ, जस्तो म ठिक छुइनँ त मलाई करायो त मैले केही गल्ती गरेँ होला, मैले केही भनेँ होला, आफू पात नहली भनेर आफूले आफ्नो गल्ती स्वीकारिदियो, आफूले गरेको गल्तीलाई एनालाइज गरिदियो भने एकदम सबै नर्मल हुन्छ।
कसैले कसैलाई आरोप प्रत्यारोपै लगाउँदैन। जब आफूले आफूलाई नमूल्याउने, म चाहिँ ठुलो मान्छे, फलानाको नेताको मान्छे, फलाना हाकिमको मान्छे, फलानाको म मेरो मान्छे फलाना ठाउँमा छ, अहिले यस्ता छ, अहिले भर्खरै तँलाई पखाइले एकछिन त पखिहाल भनेर भरमा देशमा अराजकता हुन्छ, कानुनको कार्यान्वयन हुँदैन, देशमा समृद्धि हुँदैन, देशमा सुशासन हुँदैन, देशमा अराजकता हुन्छ। अराजकता बढ्ने बित्तिकै सुशासन हुँदैन, देशमा चाहिँ यस्तै गतिविधि हुन्छ, तैँ छाड म जसले सक्यो त्यसले गर्ने हुन्छ। सबै आफ्नो क्षेत्रमा सबै आफ्नो कर्तव्य निभाएर सबैले भूमिका गरिदियो भने, सबैले एकअर्कालाई सम्मान गर्यो भने हाम्रो देशमा शान्ति सुरक्षा अमन चैन र समृद्ध नेपाल हुन्छ। सबैले आफ्नो क्षेत्रमा सबैलाई बराबर सम्मान गर्ने, प्रहरी पनि हामी नै, आर्मी पनि हामी नै, सशस्त्र पनि सबै दाजुभाइ हौँ। हाम्रा राजनेताहरू पनि हाम्रै लागि चाहिँ उहाँहरूले बोलिरहनु भएको छ, तपाईँहरू पनि हाम्रो लागि हिँड्नुपर्छ, पत्रकार पनि हाम्रै लागि हिँड्नुभएको छ। सबैले आफ्नो आफ्नो भ्यालु दिने हो भने, सबैले आफ्नो तरिकाले चाहिँ निष्पक्ष काम गर्ने हो भने र सबैले एकले अर्कालाई सम्मान गर्ने हो भने व्यवसायले नै प्रहरी पनि केही पर्यो भने हामीले उहाँलाई नै खोज्नुपर्छ, केही समस्या भने हामीलाई नै बोलाउनुपर्छ, हामीले गलत गर्नु हुँदैन भन्यो भने व्यवसायले पनि कानुन नियमअनुसार राजस्व अनुसार भ्याट बिल मेन के के छ उनीहरूको आफ्नो संरचना, उद्योग वाणिज्य सङ्घले भयो, व्यापार सङ्घले भयो, सुनचाँदी सङ्घले भयो, अब यो चाहिँ अब भनौँ न विभिन्न सङ्घ संस्था, अब यहाँको अब स्थानीय सरकारले पनि दिएका मापदण्डहरू छन्, सबैले पालना गर्ने हो भने त्यो सिसी क्यामेराहरू ठाउँ ठाउँमा राखेको त्यसलाई पनि सम्मान गर्ने हो भने त्यसबाट हरेक कुरा यसबाट हामीलाई फाइदा, सबैले यसको महत्त्व बुझ्यो भने सबैलाई राम्रो हुन्छ।
हजुर
महत्त्व म मात्रै ठुलो, म नभई चल्दैन, म मात्रै यहाँको सर्वेसर्वा भनौँ भने केही पनि हुँदैन, सफल पनि हुँदैन। र सबैले यसलाई सम्मान गर्ने, सबैको आफ्नो अधिकार छ, सबैले एउटा एउटा जिम्मेवारी दिएको छ, जिम्मेवारी अनुसार उसले पुरा गर्नैपर्छ, गर्नुपर्छ। त्यो ठाउँ म भएँ भने पनि मैले पनि त्यही गर्नुपर्छ, त्यो ठाउँ म थियो नि मलाई त्यो भन्छ भन्ने कुरा गऱ्यो भने सबै कुरा चाहिँ ठिक हुन्छ, कुनै कुरामा अस्तव्यस्त हुँदैन।
हजुर
मैले चाहिँ अहिलेसम्मको अनुभव, मेरो जागिर 25 वर्षको अनुभवमा म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिँडेँ, धेरै ठाउँ हिँडेँ, धेरै गाउँपालिका जिल्ला हिँडेँ। यिनै समस्याले गर्दाखेरि काहीँ काहीँ चाहिँ राम्रै नियम बनाएको हुन्छ, काहीँ काहीँ चाहिँ निकै तरिकाले कडा रूपमा चाहिँ स्थानीय सरकारले नै कडाइ रूपमा चाहिँ एउटा गल्ती गर्यो भने त्यसलाई चाहिँ त्यहाँ सेवा सुविधाबाटै वञ्चित गराइदिन्छ, उसको कुनै सिफारिस हुँदैन, उसले ट्र्याकमा बस्नै पर्छ, त्यो नियममा उसले ढल्नै पर्छ। अब यहाँ त अब एउटाले भनौँ अर्कोले के गर्छ, अर्कोले भनौँ अर्कोले के गर्छ, अब त्यस्तो चाहिँ भयो भने कसैको सुरक्षा नै हुँदैन, कसैले काम गर्नै सक्दैन। र त्यसरी सबैले आफ्नो आत्मालाई अनुशासनमा राखेर आफू अनुशासित भएर सबैले आफ्नो जिम्मेवारीपूर्वक काँधमा जिम्मा बोकेर हिँडिदियो भने सबै चाहिँ नर्मल हुन्छ, सबै राम्रो हुन्छ, प्रहरीलाई पनि राम्रो हुन्छ, जनतालाई पनि राम्रो हुन्छ, राज्यलाई पनि राम्रो हुन्छ। आरोप प्रत्यारोप नगरौँ, अर्काको खोजी नगरौँ, अर्काको कुरा नकाटौँ, अर्काको चाहिँ ब्याकबाइटिङ नगरौँ, आफू ठिक हौँ, पहिले आफू ठिक हौँ न, आफू ठिक भइसकेपछि अटोमेटिक अरू ठिक भइहाल्छ नि त भन्दै मैले अब कुराहरू चाहिँ अब तपाईँले दिएको जवाफ कतिपय कुराहरू मैले कसरी दिएँ, कुनै त्रुटि भएमा, कुनै समस्या आएमा, कुनै फरक परेमा चाहिँ तपाईँहरूले चाहिँ समीक्षा गरेर त्यसको चाहिँ अब क्षमा प्राप्ति भन्दै अब अरू केही भए त अब अन्तिम अन्तिममा छु।
हजुर हजुर, हामी अन्त्यमा आइसकेका छौँ र चाहिँ जुन आज तपाईँलाई हामीले यो कार्यक्रममा पाउनु नै हामी गर्व महसुस गर्दछौँ र अन्त्यमा आउँदै गर्दाखेरि चाहिँ हाम्रो श्रोता महानुभावहरूलाई केही कुराहरू भन्न चाहनुहुन्छ त सर?
श्रोता महानुभावहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब जति पनि मलाई अहिले हाम्रो यो स्टुडियोमा हाम्रो उपेन्द्र भाइले मलाई यहाँसम्म बोलाएर मलाई चाहिँ केही दुई चारवटा यही आफ्ना अनुभवहरू, आफ्ना चाहिँ बाल्यकालदेखिको अहिलेसम्म जागिरको अनुभव सुन्ने एउटा अवसर दिनुभयो, एउटा जनमानसमा पुर्याउने अवसर दिनुभयो र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको जीवन, व्यक्तित्व जीवन फलोस् फुलोस्, राम्रो होस्, अझै प्रगति होस्। उहाँ चाहिँ एकदम इमान्दार मान्छे हो। तपाईँले यो युवा भएर, युवा पिँढी भएर राष्ट्रको लागि, राज्यको लागि केही गरौँ, केही हामीले नि हाम्रो पनि कर्तव्य, हामी नि देशको नागरिक हौँ, हामीले पनि केही हाम्रो हिस्सा छ, हामीले केही गर्नुपर्छ भन्ने तपाईँले एउटा ऊर्जाका साथ तपाईँले यसरी चाहिँ आएर यत्रो एउटा भवनमा भाडामा लिएर तपाईँ अहोरात्र कहिले तपाईँ जनताको सेवामा, सामाजिक काममा, युवाको काममा, अब कुनै पनि विकास निर्माणको काममा कुनै त्रुटिहरू, कुनै गल्ती भएका ठाउँमा, अपराध भएका ठाउँमा त्यो जहाँ पनि पुगेर तपाईँले काउन्सिलिङ गरेर सहजीकरण गरेर गरिदिनु भएको छ। तपाईँ जस्तै युवा, तपाईँले जस्तै सबैले आफ्नो क्षेत्रमा आफ्नो जिम्मेवारीपूर्वक काम गरिदिने हो। युवा पिँढीहरूले, युवा पिँढीको मतलब केटा साथी र केटी साथी पनि बराबर। अहिले हामी जुन 14 वर्षदेखि या 16 वर्षदेखि हामी 28-30 वर्षसम्मको युवाहरूले चाहिँ हामीले सबैले यसरी नै बुझेर, यसरी नै हामीले आफूले अर्कालाई चाहिँ कर्मष्ठ भएर रगत पसिना बगाएर राष्ट्र जनताको लागि, यो भूमिको लागि, मातृभूमिको लागि हामीले गर्ने हो, जिम्मेवारी लिने हो, कर्तव्यनिष्ठा हुने हो।
एकदम सङ्घर्ष गर्ने हो र आफू अरूलाई औँल्याउनु हुँदैन, आफू नमुना भएर जाने हो भने र तपाईँहरू पनि यस्तै यस्तै खोज अनुसन्धान गरेर केही गरौँ, मैले पनि केही गर्नुपर्छ भनेर लाग्नुभयो सबैजना भने पक्कै यो राष्ट्रले राष्ट्र निर्माणको लागि अहिलेको युवा शक्तिहरूले अब भोलि हामीले छोडेर जाने युवालाई नै हो। अब विभिन्न हाम्रा अफिसहरूमा ओगट्ने नि तपाईँहरूकै युवा हो, अब जिल्ला प्रशासन ओगट्ने नि, सरकारी अब चाहिँ अब भनौँ अदालत ओगट्ने, जनताको जुनसुकै ठाउँ ओगट्ने, राज्यको विभिन्न निर्माण सेक्टरमा युवाहरू नै पुग्ने हो, युवातिर युवा पुग्ने हो। तपाईँहरू सक्षम हुनुभयो, अनुभवी हुनुभयो, चेतनामूलक हुनुभयो, अरूलाई शिक्षा दिने हुनुभयो भने कसैले कसैलाई केही हुँदै भएन, आरोप झगडै हुँदैन, आन्दोलन जुलुसै हुँदैन, एकअर्कामा मत मतान्तरै हुँदैन, मनमुटावै हुँदैन। तपाईँहरू मिलिमिली अहिले तपाईँ केही काममा उठ्नुभयो भने यो त हाम्रो चाहिँ कुनै व्यक्ति, कुनै पार्टी, कुनै समूह नभनिकन यो हाम्रो चाहिँ उपेन्द्र चाहिँ भाइ उठ्नुभएको छ, यो भाइलाई चाहिँ हामीले अवसर दिनुपर्छ भनेर सबैजना लाग्नुभयो भने तपाईँ हरेक ठाउँमा सफल भइहाल्नुभयो, केही गर्नै परेन। तपाईँलाई सफल हुँदा हुँदै तपाईँलाई राष्ट्रको ठुलो निर्माणको लागि भोलि राष्ट्रको ठुलो ओहदामासम्म तपाईँहरूलाई पत्यायो भने त पुर्याइहाल्छ। अब हामी चाहिँ असक्षम छौँ, पढेका छैनौँ, म त्यो ठाउँमा पुग्नु छ भने घुस खुवाएर मान्छेलाई बोलाएर पावर लगाएर बल जब्ती गरेर गुन्डागर्दी गरेर चाहिँ पैसा खुवाएर रातारात गरेर गऱ्यो भने त्यो मान्छेले गर्दा ठाउँमा गएर काम गर्दैन, अनि यस्तै अराजकता हुन्छ, काम समयमा हुँदैन, अनि चाहिँ आरोप प्रत्यारोप हुन्छ, अनि के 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 लास्टमा के के आरोप लाग्छ, के हुँदा त्यत्तिकै त्यत्तिकै त्यो मान्छे। तपाईँ सक्षम, तपाईँ शारीरिक मानसिक रूपमा आर्थिक रूपमा तपाईँको सबै तपाईँ एकदम सक्षम हुनुहुन्छ, तपाईँको पढाइदेखि लिएर हरेक कुरा बौद्धिक शारीरिक हरेक कुराको क्षमता छ तपाईँसँग, भोलि देशलाई हाँक्न सक्ने तपाईँसँग क्यापासिटी छ भने त्यो क्यापासिटीलाई हामीले पालना गर्नुपर्छ, तपाईँलाई दिनुपर्छ अवसर। जो मान्छेलाई जुन क्षेत्रमा अवसर दिने हो त्यो जुन क्षेत्रमा जसले उसले अब्बल छु, काम गर्न सक्छु भन्छ भने त्यो मान्छेलाई हामीले खुट्टा नतानिकन हरेक युवालाई ठाउँ दिउँ भने उसले जाने अनुसार, उसको पढाइ अनुसारको, योग्यता अनुसारको, उसको पेसा अनुसारको, शिक्षा अनुसारको, विषय अनुसारको उसलाई हामीले ठाउँ दिउँ भने पक्कै हामी सक्षम हुन्छौँ, सफल हुन्छौँ। भोलि युवाले नेतृत्व गर्छ, युवाले नेतृत्व गर्नैपर्छ। अबको नयाँ जेनेरेसन छ, पहिलेको जस्तो यो ढुङ्गे युग छैन। अब भनेको केही गर्ने गराउने र देशमा आमूल परिवर्तन ल्याउने समय छ। यो परिवर्तनमा तपाईँहरूको युवाहरूको अत्यन्तै भूमिका छ र यसरी सबै लाग्दिनु होला, गरिदिनु होला, तपाईँहरूले साथ दिनु होला, उहाँलाई साथ सपोर्ट दिएर उहाँलाई गर्ने सहयोग के गरेर तपाईँले अब उहाँलाई चाहिँ अब चाहिँ अगाडि ल्याउन सक्नुहुन्छ। तपाईँले अब कुनै अब यही मिडियाको मार्फत चाहिँ कुनै उहाँलाई चाहिँ अब के के काममा चाहिँ सपोर्ट गरेर हुन्छ, सुझाव सल्लाह दिएर हुन्छ, अथवा तपाईँले चाहिँ अब ट्र्याक गरेर के गरेर हुन्छ उहाँलाई चाहिँ साथ सहयोग गरेर तपाईँलाई मनोबल दिनुभयो भने पक्कै हाम्रो उपेन्द्र भाइले राष्ट्रमा, राज्यमा के अथवा अन्तर्राष्ट्रियमा पनि कुनै योगदान पुर्याउनुहुन्छ, पुर्याउन सक्नुहुन्छ भन्ने चाहिँ म तपाईँलाई एउटा शुभकामना दिँदै अब आउने दिनहरूमा पनि यस्तै यस्तै कार्यक्रम राख्नु होला। यस्तै चाहिँ विभिन्न क्षेत्रका मान्छेहरूलाई आबद्ध गराएर तपाईँले गरेका काम कारबाहीहरूको चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण भूमिकाहरू चाहिँ राज्यले नै बुझोस्, यो गाउँपालिकाले नै बुझोस्, यहाँका युवाहरूले नै बुझुन्, उहाँको तपाईँको यस्तो अनुसरण गरून् भन्ने म चाहिँ तपाईँलाई एउटा धन्यवाद आशीर्वाद दिँदै मेरा दुई शब्द यहीँ अन्त्य। धन्यवाद। जय नेपाल।